वरिष्ठ साहित्यकार इन्द्रकुमार विकल्प सर हुनुहुन्छ। उहाँसँग हामीले अब लामो समयदेखि कुराकानी गर्ने भन्दै थियौँ, तर समय मिलिरहेको थिएन र यो सुमन जङ पडकास्ट कार्यक्रममा हामीले एउटा उहाँसँग भनौँ न अन्तरङ्ग कुराकानी गरौँ भन्ने हेतुका साथ आज जोडिएका छौँ र उहाँले लेख्नुभएका धेरै पुस्तकहरू मसँग छन्। यो त थोरै मात्र हो, यति मात्र उपलब्ध छन् होइन। कोरोना कालमा लेखिएको कोरोना भन्नेदेखि लिएर दुई आत्माको मिलन यो धेरै नै चलेको थियो, धेरैले पढ्नु पनि भएको छ होला। लगायतका धेरै पुस्तकहरू उहाँले लेखिसक्नु भएको छ र पर्वत जिल्लामा मोफसलमा रहेर होइन यो साहित्यलाई अघि बढाउनुपर्छ भनेर अनवरत रूपमा 27 वर्ष पुगिसक्यो। त्यसगरी उहाँले यो लेख्न चाहिँ बन्द गर्नुभएको छैन। आजका दिनसम्म पनि उही जोसका साथ एक अङ्क जुन जोसमा उहाँले निकाल्नुहुन्थ्यो आज पनि त्यही नै यथावत रहेको छ। समग्रमा हामी उहाँको साहित्यिक कुराकानीदेखि लिएर अन्य जीवनका पाटाहरू, रमाइला कुराकानीहरू पनि गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
नर्मल्ली यो हामी यो पडकास्टमा त्यति यो औपचारिक त्यति भन्दैनौँ। अब स्वागत हजुरलाई अलिक मैले भने पनि यो सकेसम्म हामी चाहिँ यो अन्तर्वार्ताभन्दा पनि अनौपचारिक हामी बाहिर जसरी भेट्छौँ त्यो अनुसारै कुराकानी गरौँ भन्ने नै हो।
अनौपचारिक।
अब हामी यही उसबाटै जाउँ न सरको यो साहित्य लेखनीबाटै सुरुवात गरौँ। सरले यो लेख्न थाल्नुभएको तपाईँले जानेर के मैले लेखेको शब्दहरू अथवा वाक्यहरू चाहिँ साँच्चीकै यो साहित्यिक भयो है भन्ने लागेको त्यो बोध भएको क्षण चाहिँ कुन थियो तपाईँको?
मैले लेख्न सुरु गरेको त विद्यालय स्तरबाट नै लेख्न सुरु गरेको हो। विद्यालय हुने हरेक प्रकारका सदन वाइज क्रियाकलापहरू हुँदाखेरि कविता प्रतियोगिता, गीत प्रतियोगिता हुँदाखेरि म जति बेला पनि सहभागी भइरहने भएको हुनाले पनि त्यति बेला लेख्न सुरु गरेको र मेरो पहिलो रचना लगभग 2035 साल 36 सालबाट नै प्रकाशित भइरहेका छन् काठमाडौँबाट र यहाँका स्थानीय एउटा दुईवटा पत्रिका निस्कँदाखेरि पनि त्यति बेला र 37 सालमा त म आफै सम्पादक भएर पनि प्रतिभा भन्ने पत्रिका निकालेको छु।
ए भनेपछि प्रतिभा भन्ने तपाईँको पहिलो
पहिलो सम्पादकीय त्यति बेला सम्पादन गरेर निकालिराखेको छु।
सम्पादित पत्रिका थियो होइन? त्यो आफ्नै थियो कि अन्य साथीहरूकोमा?
साथीहरू क्लब थियो एउटा, त्यो क्लबमा अलिकति पैसा मागिरहेको थियो त्यो बेला, जम्मा 300 रुपियाँले पत्रिका निकालेको।
यो पर्वतकै घटना कि कहाँ साथीहरू?
होइन, पर्वतकै साथीहरूको रचना राखेर थोरै सानो थोरै म यही नै कुस्मामै लेटर प्रेस थियो त्यति बेला, त्यसमा नि आफै लेटर प्रेसको त्यो सिकेर अनि सिक्ने त्यहाँ मेरो साथीकै लेटर प्रेस थियो, अनि ऊ र म सँगै साथी जस्तो भएर सिक्दै त्यहाँ ल पत्रिका निकालौँ यहाँ 200-300 रुपियाँ बाँकी र त्यो पत्रिका के हो नि त भन्दा सधैँलाई रहने नाम हुन्छ भनेर प्रतिभा भनेर म यो त्यहाँको त्यो 36 सालतिर कुरा, हजुर 37, हजुर 36-37 सालको कुरा हो।
ए त्यहीँ पर्वतै हुनुहुन्थ्यो तपाईँ यहीँबाट? ए ए अँ प्रतिभा भन्ने कति कति सालको कुरा भन्नुभयो? ए 36 सालमा प्रतिभा, त्यो धेरै धेरै समय निस्केन। एक अङ्क कति एउटा अङ्क निकाल्नुभयो?
एउटा मात्रै निस्क्यो। त्यसपछि क्लब पनि 36 सालको आन्दोलनले यताउता हो, त्यति बेला त क्लबहरू खोल्न नपाइने त्यस्तो थियो, त्यो त्यसै चलेन, त्यो पछि गएर बन्द भयो।
हो, त्यो कस्तो त्यहाँबाट तपाईँको यात्रा सुरु भयो।
त्यसपछि मैले निरन्तर लेख्दै लेख्दै कविताहरू, मुक्तकहरू, गीत गजलहरू निकालेँ र 44 सालमा त मेरो मनका खुसीहरू कविता सम्झनाका डोबहरू कविता सङ्ग्रह नै निक्ल्यो।
सम्झनाका डोबहरू भनेर 44 सालमा निकाल्नुभयो।
44 सालमा किताबै निस्क्यो।
त्यो कस्तो थियो?
हजुर हजुर।
अलिकति शृङ्गारिक खालको थियो कि
होइन, त्यसमा सबै छ, शृङ्गारिक भन्दा पनि अलिकति कविता नै रूपमा छ, सबै सब आफूले भोगेका सुनेका कुराहरू नै छ।
सामाजिक? कस्तो त्यो सामाजिक विषयवस्तुहरू सबै समेटिएका? ए
शृङ्गारिक रूपमा त अब गजलहरू अरू लेखिएका छन् होइन, कवितामा चाहिँ अलिकति
हजुरलाई यो लेख्न मन लाग्ने चाहिँ कुन कस्तो खालको विषयवस्तु विधाहरू भनौँ न अलि त्यो चाहिँ हुन त एउटा उमेर अनुसार पनि फरक फरक हुन्छ, एउटा उमेरमा एउटा कुराले तानिरहेको हुन्छ, त्यो त्यही हुने हो?
एकदम एकदम त्यही नै हो। अब यस्तो हुन्छ, कविता लेख्दाखेरि अलिक फरक हुन्छ, गजल लेख्दाखेरि फरक हुन्छ।
ए हजुर।
त्यो किन गजल लेख्दाखेरि शृङ्गारिक रूपमा लेख्ने भन्ने तरिकाले लेखिन्छ, कविता लेख्दा अलिक भावपूर्ण कविताहरूको सिर्जना हुन्छन्। अब त्यस्तै मुक्तक दिँदाखेरि फेरि चोटिलो प्रकारले दिने, अलिकति अरूलाई पनि उत्तेजना आओस् भन्ने हिसाबले लेखिन्छ, त्यसरी लेखिन्छ।
भनेपछि थोरै शब्दमा ट्याक्क हान्नु पर्यो होइन?
अब लेख्ने विधागत रूपमा फरक फरक हुन्छ।
यो
अब कथाहरू लेख्दाखेरि पनि अब कुनै एकदम सामाजिक परिवेशको लेखिन्छ, कुनै यौन मनोवैज्ञानिक रूपमा चित्रण गरिएको लेखिन्छ।
लेख्न मजा चाहिँ केमा आउँछ सर?
मलाई त लेख्ने यही नै भन्ने खासै म त्यसरी धेरै लेख्ने पनि होइन।
होइन, यो पहिला
लेख्नलाई सबभन्दा मजा आउने भनेको कथा र उपन्यासहरू लेख्दा हो, तर समय धेरै लाग्छ त्यसलाई।
पहिला जुन समयमा लेख्नुहुन्थ्यो नि, पहिला त धेरै नै लेख्नुहुन्थ्यो।
मैले पहिलाको सबभन्दा मेरो पहिला छापिएको कथा,
कथा के थियो कथाको नाम?
त्यो कथा विद्यालयमा मैले पढाउने भएको हुनाले विद्यालय अन्तर्गतै विद्यार्थीहरूलाई अलिकति अनुशासित कसरी बन्छन् भन्ने हिसाबले त्यो पुरस्कार भन्ने कथा मैले छापिएको थियो पहिला।
ए
त्योभन्दा पहिला टुक्रा मुक्तकहरू अलिअलि छापिने कुरा छुट्टै, खास लेखकीय रूपमा छापिएकोलाई मैले त्यसलाई मानिराखेको छु।
मुक्तकहरू लेख्नुभयो। ए जस्तो यो कुन कुन साहित्यको कुन कुन विधा लेख्नुहुन्छ तपाईँले? कविता लेख्नुहुन्छ, गजल, गीत होइन, कथाहरू, उपन्यास,
मैले कविता, गीतहरू, गजल, मुक्तक, कथा, उपन्यास, हाइकु सबै प्रकारको विधाहरूमा ल पुस्तकै निस्किरहेको छ।
सबै विधामा अनुभव छ तपाईँसँग। पुस्तकै निकाल्नु भइरहेछ।
कविताको 3वटा छ, कथाको 3वटा छ, उपन्यास एउटा छ, अझै चाहिँ गजलकोमा एउटा छ, अनि तयारी पनि छ अर्को फेरि निकाल्नमा।
यो जस्तो अब तपाईँले यहाँ निकालिराख्ने जुन मासिक होइन सर, हाम्रो चाहिँ कालिका त्रैमासिक कालिका सुसेली 54 सालदेखि आजको दिनसम्म पनि निरन्तर निकालिरहनु भएको छ।
हाम्रो त्रैमासिक। हजुर, हामीले त 54 सालदेखि निकाल्दै आएर निरन्तर निस्किरहेको छ।
त्यहाँ कस्ता खालका रचनाहरू समेटिन्छन्?
त्यसमा त सबै प्रकारको हुन्छ, समीक्षादेखि लिएर कथा, पाठकहरू भनौँ लेखकहरूले जे पठाउँछन् हामीहरू त्यसलाई समावेश गर्छौँ।
सबै
किनभने यहाँ स्तरीयको रूपमा र त्यसलाई रोजेर राख्ने भन्ने हुँदैन, किनभने हामीले रचनाहरू नै पाउन गाह्रो हुन्छ यो ठाउँ अनुसार। त्यसले गर्दाखेरि आएका रचनाहरू अब यसो सरसरी हेर्दा छाप्नै नमिल्ने त अब छाप्ने कुरो भएन। तर अहिलेसम्म 28 वर्ष निकालियो, त्यसमा पठाएका जति रचना नछापिएको पनि छैन।
उहाँहरूको अलि शुद्ध शुद्ध हेर्नु पऱ्यो, व्याकरणहरू हेरेर मिलाएर
शुद्ध सिद्ध त्यो त सब हेरिन्छ। अब जस्तै कुनै कुनै साथीहरू नयाँ लेख्नेहरूले गजल भनेर पठाउनुहुन्छ, तर गजलको प्रारम्भिक उसमा पनि परेन भने, नियममा परेन भने त्यसलाई मिलाएर भए पनि छाप्छ, त्यस्तो हो।
भनेपछि उहाँहरूलाई एक किसिमको प्रोत्साहनको लागि पनि हुने भयो।
प्रोत्साहनको लागि पनि हामी छापिदिन्छौँ। अब कोही अब भर्खरै लेख्न लागेकाहरू त नमिलेको हुनसक्छ।
जस्तो यो पहिला थियो नि सर, जसरी यो डिजिटल मिडियाहरू नआउँदा, सामाजिक सञ्जालहरू नहुँदा जुन त्यसको ओजन थियो नि, अब भनौँ हरेक पुस्तकहरूको पत्रिकाहरूको, त्यो पछिल्लो समय अलिकति त होइन धेरै नै कमी भएको होइन।
हजुर, धेरै खसेर गयो, धेरै। हामीले जुन बेला पढ्ने लेख्ने पालामा साहित्यिक रचनाहरूको जुन अध्ययन गर्ने क्रम थियो धेरै थियो। कुनै पनि युवाहरूले एउटा किताब हातमा नलिएको प्रायः देखिँदैन, सबैको हातमा।
त्यो रचना
हामी कतै डुल्न जान पऱ्यो भने दुईवटा तिनवटा किताब झोलामा हालेर लिएर जान्थ्यौँ कि जहाँ फुर्सद पायो त्यहीँ पढ्ने।
पढिहाल्ने, अहिले त्यो छैन, मान्छेहरू पढ्दैनन्।
अहिले त्यस्तो छैन, अहिले डिजिटल गरेर उही मोबाइलै फर्काउने हो होइन। अहिले त केही भयो भने मोबाइल फर्काउने, त्यसमा लामा रचना, राम्रो रचनाहरूको अध्ययन त्यसबाट त गर्न अलिक कमैले मात्रै गर्लान् होइन।
त के त्यो रचनाहरू पनि पहिला त अलि धेरै नै आउँथ्यो होला नि तपाईँहरूलाई, अहिलेको त तुलनामा भन्दा पहिला छाप्नका लागि तपाईँहरूको पत्रिकामा?
हजुर, सबभन्दा यस्तो भयो, अब हामीले यहाँ पत्रिका प्रकाशन गर्नुभन्दा पहिला हाम्रो एउटा रचना पठाउनको लागि हुलाकबाट पठाएर काठमाडौँ पुगेर त्यो छापिएर एउटा आयो भने यति खुसी लाग्थ्यो कि हामी देखाउँदै हिँड्थ्यौँ, त्यो स्थिति थियो।
हो।
र यहाँको प्राय मान्छेहरू कि इन्डियातिर पढ्न गएकाहरूले छाप्यो होला अलिअलि, र यहीँको मान्छेहरूले छाप्ने भनेको धेरै गाह्रो कुरो थियो।
हो।
त्यसैलाई महसुस गरेर सबभन्दा पहिला हामीले पर्वत साहित्य सङ्घको स्थापना गर्ने बित्तिकै पत्रिका निकाल्नुपर्छ, किनभने हाम्रो वरिपरिका रचनाहरू छाप्ने ठाउँ कहाँ भनेर कसैले नभनुन् भने धौलागिरी क्षेत्रलाई नै हामीले पहिला यहाँको नपुग्यो भने बल्ल बाहिरको रचनाहरू राख्छौँ।
भने 2054 सालमा कति 54मा स्थापना गर्नुभयो पर्वत साहित्य सङ्घले, त्यसै नै किताब पनि निकाल्यो, त्यसको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ के अरे तपाईँ होइन?
54 सालदेखि हजुर पर्वत साहित्य सङ्घ, त्यसको तत्कालै किताब निकाल्न सुरु गरेँ। हजुर, महिना हो। हजुर,
भनेपछि त त्यो बेला मैले अलि जान्न खोजेको रचना पठाउनेहरू पनि के
पठाउनेहरू त त्यति बेला नै कम थियो, अहिले पनि कमै छ यो क्षेत्रमा है, हाम्रो क्षेत्रमा। किनभने हामीलाई किताब एउटा पुरा गर्नको लागि यहाँ धौलागिरी स्तरकोबाट आउँदैन रचनाहरू त्यति।
त्यो बेला नै आउँथेन
त्यो बेला नि एकदमै फोन गरी गरी कति मागी मागी बल्ल बल्ल पुरा गर्थ्यौँ भने अहिले पनि यहाँको रचना आउँदैन, तर बाहिरबाट धेरै आउँछ हामीलाई।
बाहिर भने
बाहिरको हुनाले नेपाल यो के अब कुस्मा बाहिर, धौलागिरी बाहिरबाट हाम्रो साथीहरू धेरै भइसक्यो नि अहिले त, सबै जिल्लामा लगभग साथीहरू छन्।
बाहिर।
अब उनीहरूले पठाएकोले हामीलाई दुईवटा तिनवटा अङ्कलाई पुग्छ, सजिलो माग्न फेरि पर्दैन। जति यो अङ्क हामीले असार अङ्क अहिले निकालिसक्यौँ, प्रेसबाट निकालेर नि बुझाइसक्यौँ। त्यो
त्यही त, अब यो पठन संस्कृति पनि अलिक कम पनि भइरहेछ नि पछिल्लो समय त होइन।
एकदम एकदम कम गर्दै गएछ, पत्रिका पढ्ने भन्ने कुरो धेरै कम भएछ।
तपाईँहरूको पालामा किताब लिएर हिँड्नु, पत्रिका लिएर हिँड्नुको त्यो छुट्टै माहौल थियो नि त।
त्यही त, त्यो नयाँ किताब निस्कने बित्तिकै हामीले खोजेर त्यो किनिहाल्थ्यौँ, त्यस्तो स्थिति थियो।
के छ सर, अब के गर्न सकिन्छ त नि यो नपढ्नेहरूलाई पढ्ने बनाउनको लागि केही तपाईँहरूले अब यो जस्तो तपाईँहरूको यो कालिका सुस्याली निस्किन्छ भने यसलाई हामीले केही त्यो डिजिटल प्लेटफर्ममा त्यसरी राखेर उनीहरूलाई पढ्ने बनाउन सकिने त्यस्तो केही सोच्नु भएको छ?
अब यस्तो, अब यो त सबभन्दा बिगारेको भनेकै सस्तो साहित्यिक सिर्जनाहरूले नै हो होइन। अलिकति गम्भीर साहित्यिक सिर्जनाहरू पढ्ने मान्छेहरू कम हुन्छ, सस्तो सिर्जना आउँछ, छिटो आउँछ, उनीहरूले त्यही रुचाउँछन्।
भाइरल खालको।
भाइरल खालको अहिले जसरी भाइरल भनेर अरू चिजहरू आइरहेको छ त्यसरी साहित्यमा पनि भाइरल हुनेहरू पनि छन् होइन। कति अब तपाईँहरूले पनि हेरिराख्नु भएको होला, अब कति मुक्तकहरूको कुनै गजलहरूको भाइरल तरिकाले प्रयोग गरेर त्यसलाई प्रयोग गरिराखेको पनि देखिन्छ। अब त्योभन्दा अब साहित्यको त सिर्जनात्मक रूपमा जति सिर्जनाहरू भएको छन् त्यो पढ्ने मान्छेहरू पनि त्यस्तै सृजनशील नै हुनुपर्छ। पढ्न जानेर मात्रै पढेर पनि त्यसको महत्त्व हुँदैन, त्यस्तो बुझेर पढ्नेहरूको सङ्ख्या बढ्नुपर्ने हुन्छ।
जस्तो साहित्य पढ्नु र बुझ्नु त फरक कुरा भयो नि होइन र?
बुझ्नुमा धेरै फरक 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 छ एकदम।
किनकि त्यसको त फेरि धेरै साहित्यमा त त्यसको शब्दहरूको पनि धेरै अर्थ
एकदम गाह्रो हुन्छ। जस्तै सायद यो त कविता बुझ्दै बुझिन्न भन्ने साथीहरू पनि छन्, हामीले कविता लेखेको बुझ्दिनँ भने हामीभन्दा राम्रो हो भने माथिको स्तरका मान्छेहरू लेखेको झन् बुझिन्न। हामी त सकभर सरल तरिकाले लेख्छौँ, अब बुझिन्न त्यो कविता नि के पढ्ने भन्ने स्थिति हामीलाई सुनाउँछन्।
जस्तो यो के हुन्छ सर, यसलाई हामीले यसरी बुझ्न, जस्तो हजुरहरूले गरेको जुन रचना जुन एउटा कन्सेप्टका साथ गर्नुहुन्छ रचना, पाठकले ठ्याक्कै त्यसरी बुझ्नुपर्छ भन्ने हुन्छ कि पाठकले आफ्नै बुझाएअनुसार बुझ्न सक्छन्?
छैन, आफ्नो आफ्नो तरिकाले बुझ्ने। पाठकले बुझ्ने भनेको उसको आफ्नो क्षमताले बुझ्ने हो, स्वतन्त्रता उसको।
त्यो उसको स्वतन्त्रता हो नि होइन, उसले जसरी पनि त्यसलाई आफ्नै
कुनै पनि लेखकले लेखेको कुराहरू अर्को व्यक्तिले पढ्दा त्यो सबै बुझ्छ भन्ने छैन, छँदै छैन, त्यो हुँदै हुँदैन।
छैन होइन।
मैले अरूले लेखेको मैले पढ्दा पनि त्यही हो,
भनेपछि त्यो पाठकीय स्वतन्त्रता भनौँ अथवा उहाँहरूलाई पनि बुझ्नको लागि छुट छ।
त्यस्तो हो। छुट छ, त्यो के लेखेको सबै बुझ्छ भन्ने छैन।
इन्द्रकुमार विकल्पले लेख्नु भएको धेरै पुस्तकहरू जस्तो यो दुई आत्माको मिलन, यसलाई मैले मेरो तरिकाले बुझ्न सकेँ नि होइन र?
हजुर, मजाले बुझ्न सकिन्छ।
जुन जुन भावमा तपाईँले लेख्नु भएको थियो ठ्याक्कै त्यही तरिकाले मान्छेले त्यही तरिकाले बुझ्छ भन्ने छैन नि त होइन।
लेखेको छ उसले, ऊ पनि त्यस्तै हुन्छ भन्ने छैन, नै छैन।
तपाईँले जुन कल्पना गर्दै गर्दाखेरि होइन ठाउँहरू त्यसले अलिक फरक तरिकाले बुझ्नु पनि पायो। यसको फेरि विशेषता पनि त्यही होला कि साहित्यको।
त्यही हो, साहित्यिक रूपमा ऊ कतिको साहित्यिक व्यक्तित्व छ आफू भन्ने कुरा असर गर्छ। अथवा लेख्ने मान्छेहरूले सरल लेख्यो, अब उसले लेख्ने मान्छेहरूले त पक्कै पनि धेरै अध्ययन गरेकै हुन्छ। उसले नेपालीको विषय मात्रै नभएर अर्थशास्त्र, गणित, सबै कुराहरू, वैज्ञानिक कुराहरू त्यो सबैलाई जोडेर आफ्नो लेख बनाउँछ नि। अब त्यो पढ्ने मान्छे पनि त्यस्तै प्रकारको भइदियो भने गजलले बुझ्छ, उसले जति बुझ्छ बढी बुझ्छ।
गजबै भयो,
सरसर्ती हेर्दा उयो अक्षर बुझ्छ होइन, जति बुझ्छ त्यही नै लिने हो।
अक्षर बुझ्छ, अब के लेख्यो होला भन्ने पनि होला है।
त्यति मात्रै कुरा। सबैले लेखेको सबैले बुझ्नुपर्छ पर्छ भन्ने कुरै हुँदैन त्यहाँ।
जस्तो यो साहित्यकै विधामा अथवा भनौँ न यो सिर्जनाकै विधामा यो चलचित्र पनि के, जस्तो भिजुअल हेर्छौँ नि हामीले, जस्तो भिजुअल त ठ्याक्कै त्यहाँ जे देखाउँछ लगभग त्यही नै मान्छेले बुझ्ने हो होइन।
हजुर, त्यही नै हो, बुझ्ने हो।
तर साहित्य यो शब्दहरू यो किताब पुस्तकहरू पढ्दा त त्यो त भएन नि होइन।
हजुर, भएन। त्यो कल्पना गर्ने, त्यो पढ्दा पढ्दै फेरि आफू त्यहाँ डुब्ने हो क्या। जस्तै त्यहाँ पढ्दा पढ्दै त्यो सिन देखिन्छ नि, भित्र सिन आउँछ क्या।
त्यही भएर यो पढ्नुको मिठास त्यहाँ होला क्या होइन।
मिठा छुट्टै हो, त्यही भएर त मिठा छुट्टै छ यसको।
त्यो यो कुरा धेरैले सायद नबुझिकन पढेका कारणले गर्दा
एकदम एकदम। जस्तै अब एउटा पेज पढ्दाखेरि ऊ कुन ठाउँमा बसेर त्यो सिर्जना भएको त्यो रचना, त्यो ठाउँ आफूले कल्पना गर्न सक्नु पऱ्यो नि, आफू त्यहाँ पुग्नु पऱ्यो। जस्तै कालीगण्डकीको तिरमा बसेर लेखेको कविता ऊ आफू पनि कालीगण्डकीको तिरमा गएर त्यसको चिसो, त्यसको तातो, त्यसको बगर जम्मै बुझ्नु पऱ्यो, महसुस गर्न लेखेको हुन्छ होइन।
भनेपछि जम्मै उसले महसुस गरेर त्यो पढ्यो भने होइन, एउटा पाठकले पनि त्यो महसुस गरेर पढ्न सक्यो होइन।
महसुस गरेर पढ्न सक्नु पऱ्यो।
त्यो महसुस गर्यो भने त गजब भयो नि त उसलाई। उसले एउटा चलचित्रमा देखाउने दृश्य त हामीले जे देखाएको छ त्यही नै महसुस गर्ने हो नि त।
त्यही त,
तर यो पुस्तकमा त हामीले मेरो तरिकाले मैले चाहिँ अनुभव गर्न पाएँ।
एकदम।
त्यही भएर यसको
पुस्तक यो पढ्दा राम्रो पुस्तक भयो भने हामीले 2-3 पल्ट पढ्छौँ नि, किनभने त्यसको अझ मजा अझै छुट्टै छ।
भनेपछि अहिले तपाईँले चाहिँ कति पुस्तक पढ्ने गर्नुभएको छ भने त पहिला धेरै पढ्नुभयो, पछिल्लो समय
मैले त पहिला त कति पढियो भन्ने त भनौँ न, हामीले निस्केका किताबहरू कहाँ कहाँ नयाँ नयाँ निस्कन्छ भनेर नेपाली र हिन्दी, इङ्ग्लिस त अब त्यति राम्रोसँग बुझेर पढिएन भनौँ न। हिन्दी किताबहरू पनि, साहित्यिक किताबहरू धेरै फेला पारे जति पढ्ने त्यसो भनौँ।
एउटा समूहमा प्रतिस्पर्धा जस्तो हुन्थ्यो।
यो ठाउँमा आउँदा, समूहमा आउँदा अनि एउटा किताब आफूले लियो भने अर्कोले अर्को बाँडेर सारेर पढ्ने। अनि बागलुङ यहाँ किताब पसल थिएन, बागलुङ गएर अनि अब पैसा नहुने त्यति बेला, अनि यसो हेऱ्यो अलिक मूल्य कम कम भएका किताबहरू खोजेर ल्याउने, त्यस्ता चलनहरू थियो त्यति बेला।
ए भनेपछि त्यो बेला पर्वतमा पुस्तकालय थिएन,
पुस्तकालय पनि खासै पुस्तकालय कहिले पनि स्थापित भएर बागलुङ जानु पर्थ्यो, पुस्तकहरू किनेर ल्याएर अनि साथीभाइ बाँडेर पढ्थ्यौँ।
बागलुङै जानु पर्थ्यो। त्यहाँबाट तपाईँहरूले किनेर ल्याएर पढ्ने, साथीभाइसँग बाँडेर, एक्लैले सबै किन्न पनि सकिन्थेन है।
होइन, कस्तो स्थिति भने हामी पोखरा काठमाडौँ गइयो भने फर्केर आउँदा त्यहाँका पत्रिकाहरू किताबहरू किनेर ल्याउनै पर्थ्यो कि। अब यो पत्रिका पनि अब यहाँ त एक हप्ता दुई हप्ता लाएर आउँथ्यो नि कान्ति भनौँ किताब गोर्खापत्रहरू पनि।
हो।
अनि यो आएछ पत्रिका ल्याएछ भनेर 4-5 जना साथीहरू आइहाल्थ्यो कि, त्यस्तो स्थिति थियो यहाँ।
त्यो एक किसिमको त्यो अहिले सम्झिँदाखेरि
त्यो अझ लाग्छ अहिले त हात हातमा पत्रिका छ नि होइन, कहाँ पढ्ने त सबै त पढ्दै पढ्दैन।
हात हातमा छ र पनि मान्छेले पढ्दैनन् अहिले है।
अनि सरसर्ती उही छोटकरी हेऱ्यो छोड्यो, टाइटल हेर्ने चलन आइसक्यो।
त्यसमा तपाईँको यो हुर्काइ नै यो कुस्मेमै भयो, जन्म हुर्काइ?
मेरो यही नै हो। म जन्म त म जन्मेकै भन्ने भने मलाजमा हो।
ए हजुर, तर तपाईँ यहीँ पढ्नुभयो कहाँ?
म यहाँ 8 वर्ष थिएँ, 8 वर्ष आफू आफू पढ्ने सबै यही नारायणमै पढ्ने।
ए नारायणमावि पढ्नुभयो, पछि त नारायणमाविमै पढाउनु पनि भयो।
हजुर, म त्यहीँ पढेँ त्यहीँ पढाएँ, 45 वर्ष त्यहीँ भित्रै बसेँ म, त्यहीँ भित्रै पढ्ने र पढाउने गरेर वर्ष त्यहीँभित्रै बसेँ।
ए कति 45 वर्ष त्यहीँ सेवा गर्नुभयो नारायणमावि, पढ्ने र पढाउने गरेर 45 मिनट भयो है। ए 45 वर्ष, यो पनि एउटा गजबको संयोगै हो नि है।
कुनै पनि वर्ष हाजिर नगरेको छैन, महिना दिनहरू छुट्यो होला, वर्ष छुटेको छैन। त्यहाँ
भनेपछि त्यहाँ
27 सालबाट मेरो 72 सालसम्म कुनै वर्ष छुटेको छैन हाजिर गर्न।
2027बाट 2072सम्म, 72मा निस्किनु भयो।
हजुर, 72 सालसम्म, 72मा निस्केँ म। 7 वर्ष पहिले निस्केको, अझ थियो बाँकी।
भनेपछि त यो कस्तो थियो कुस्माको यो माहौल, पठन संस्कृति अथवा यहाँको अलिकति तपाईँले त्यो बेलाको बाल्यकालमा कति सालतिर
छैन नि, हामीले लेख्ने बेलामा पनि कमै थियो यहाँ लेख्नेहरू।
लेख्नेहरू त कम थियो?
लेख्नेहरू त कमै थियो, पढ्नेहरू भन्दा पनि लेख्नेहरू कमै थियो। जस्तै अब शान्तिनारायण दाई हुनुहुन्थ्यो, उहाँ पनि बाहिर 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 मात्रै हुनुहुन्थ्यो, हामीसँग यहाँ सँगै कहिले पनि भइएन त्यति बेला। पछि उहाँ रिटायर भएपछि बल्ल सँगै भइयो, नत्र त कर्मचारी मान्छे बाहिर बाहिर जानुहुन्थ्यो। अब सुन्दर दाईहरू पनि बाहिर बाहिरै, उहाँहरू बरु अहिले लेख्न लाउनु भएको छ राम्रोसँग होइन, अगाडि बढिराख्नु भएको छ। त्यस्तै लेख्नेहरू त त्यति बेला नै कमै थिए, त्यति बेला नै कमै थिए।
त्यति बेला पनि कम हुनुहुन्थ्यो है।
त्यो त हामीले प्रकाशन गर्ने कसरी भन्ने कुरा हामीलाई त्यो लेखेर राखे पनि त्यो त्यति बेला लेखेको पछि काम लाग्यो बरु छाप्न। जुन छाप्ने स्थिति आयो नि, हामीले पत्रिका निकाल्न लागेपछि बल्ल तिनै खुरुखुरु छाप्न पाइयो आफ्नो पत्रिकामा।
जस्तो यो साथीभाइ कस्तो थिए तपाईँहरूको? किनकि अब तपाईँ लेख्ने पढ्ने भएपछि यो सङ्गत पनि त्यो अनुसारको हुन्छ भन्छन्, त्यो अनुसारको सङ्गत थिए कि होइन?
छैन नि, हाम्रो साथीहरूले त गिजाउँथ्यो मैले लेखेको देखाउँदाखेरि।
सबै ए है,
अब उनीहरूले ए यस्तो कविता लेख्ने, हाम्रै सरहरूले यो त कविता गर्ने भनेर पागलहरूले लेख्ने हो भने यस्तो कुरा गर्नुहुन्थ्यो। कविता लेख्ने मान्छेलाई त्यति उस राम्रो तरिकाले हेरिन्थेन त्यस्तो बेला पनि।
हो त नि, त्यो बेला त शिक्षकहरूले पनि साथ
शिक्षकहरूले पनि त्यति लेखेर उनीहरूलाई प्रोत्साहन, अहिले हामीले जति लेख्नुहोस् तपाईँहरू हामी छापिदिन्छौँ होइन, किताब यसरी छाप्ने हो भनेर लगभग लगभग हाम्रो पर्वत साहित्य सङ्गमबाट 93 अङ्क कालिका सुशील निस्क्यो, 93 20 अङ्क रचनाहरू त्यहाँ आयो नि, 20 जनाको एउटामा आयो भने।
हो। भनेपछि त्यो बेला त स्कुलबाट भनौँ न शिक्षकहरूबाट पनि
स्कुलबाट चाहिँ कार्यक्रमहरू त उही स्तरीय रूपमा हुनाले साप्ताहिक रूपमा हुन्थ्यो, पढेर पढ्ने।
पढ भन्ने, स्कुले किताब पढ्ने, तर अन्य एक्स्ट्रा तपाईँले कविता गजल लेख्न थाल्नुभयो भने त्यहाँ यसले चाहिँ बिग्रियो भन्ने खालको थियो।
अब यो बिग्रन्छ भने जस्तो मनस्थिति त्यस्तो हुन्थ्यो कि। अब कवितातिर किताब पढेर हिँड्ने, उपन्यास पढ्न त उनै थिएन हामीलाई, हामी त लुकी लुकी पढ्थ्यौँ होइन।
त्यस्तो खासै हो, त्यस्तो प्रोत्साहन भन्ने खालको।
उपन्यास त्यो त पढ्नै पाइन्थेन भनौँ, देख्यो भने हामीले अब गाली खाइन्थ्यो त्यति बेला, त्यस्तो स्थिति थियो।
भनेपछि साथीहरूले होइन अलिकति गिजाउने।
साथीहरूले नि गिजाउँथ्यो, उनीहरू आफूले पनि नलेख्ने, अर्कालाई पनि त्यो म सँगसँगै लेख्छु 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 भन्नेहरू पनि धेरै पलायन भए, धेरैजनाले लेख्न खोजेर नि छोडे, जो लेख्यो ऊ अगाडि आयो, त्यही हो।
अहिले सम्झिँदाखेरि त तपाईँले त होइन त्यो नलेखेको भए आज जुन इन्द्रकुमार विकल्प भन्ने एउटा खुसी तपाईँलाई छ नि, एउटा पहिचान छ तपाईँको, त्यो होइन अनवरत रूपमा लेखहरू छापिएका छन्, यसले त आनन्द दिइराखेको छ नि अहिले त होइन र?
एकदम त्यो छ नि। यसो हुन्छ, यो लेख्ने भनेकै सुखानुभूतिकै लागि लेख्ने हो। अब छापिएर यो भयङ्कर भइयो, भयङ्कर हुने हिसाबले हामीले लेखिएको पनि छैन, लेख्ने पनि होइन जस्तो लाग्छ। जति लेखिन्छ अरूले पढिदिए हुन्थ्यो, केही उनीहरूले पनि सिकिदिए हुन्थ्यो त्यसबाट भन्ने हो। मैले सिक्ने सिकाउने तरिकाको पनि त लेख्न नसकेको हुनसक्छ नि त। मैले लेखेका सबै रचनाहरू अरूलाई उपयुक्त नभएको नै हुनसक्छ। जे जति मैले लेख्छु त्यो मेरो लागि लेख्ने हो, अरूको लागि उपयुक्त भएमा राम्रो कुरो हो।
राम्रो भयो। नभए अहिले तपाईँले लेख आनन्द तपाईँले प्रकाशित गरिराख्दाखेरि आनन्द आफूलाई चाहिँ भनौँ न आफू खुसी सुखी,
त्यही हो। आउँछ, खुसी लाग्छ। आफ्नो पत्रिका विभिन्न अब राष्ट्रिय पत्रिकाहरूमा छापिँदाखेरि आनन्द आउँछ।
तर यसले पैसा कमाउने त भयङ्कर त होइन नि त, होइन?
त्यो त आश छ। अहिलेसम्म पत्रिका 93 अङ्क निकालियो, 5 रुपियाँ कसैले बेचेको छैन, मूल्य राखिन्न किताबमा।
मूल्यै राखिँदैन।
तर यसले दिने त्यो खुसी त आनन्द त
त्यो आनन्द त्यही नै हो। नत्र किन यत्रो 93 अङ्क किन निकाल्ने त नि, होइन? त्यहाँबाट 1 रुपियाँ नि पाइनस् भन्छस्, किन निकाल्छस् भन्ने प्रश्न नि त आउन सक्छ।
हो। यसको त
तर त्यो निकाल्दा जति मजा छँदैन, छुट्टै हो।
मजै छ, यसको बेग्लै त तुलनै चाहिँ यसको मापनै
हामीले किताब बाँड्न पाउनु ठुलो कुरा जस्तो लाग्छ। अब जस्तै कुनै नयाँ मान्छेहरू आयो, भेट्न आयो, यताउता किताब दिने, कुनै पुस्तकालय माग्यो भने मैले त एक बोरै पठाइदिन्छु किताब पुस्तकालयहरू आयो भने।
है।
आखिर साथीहरू पनि आएका हुन्छन्, अब महिनामा 10-15वटा त किताब मसँग आइराखेका हुन्छन्। मैले थुपारेर राख्नुभन्दा त बरु पुस्तकालयमा दिए राम्रो।
जस्तो यो साहित्यकारहरूले अलिकति कविहरू मन भएकाहरू, साहित्य मन भएकाहरू मान्छेहरू अलिकति कोमल हृदयका हुन्छन् भन्ने हामीले बुझ्छौँ होइन।
हजुर।
अलिकति उनीहरूले हेर्ने कुराहरू, महसुस गर्ने कुराहरू पनि अलिकति फरक तरिकाले हेर्छन्, देख्छन्, भन्छन्। अलिकति यो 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 ठ्याक्कै यो भनौँ न, यो अहिले पछिल्लो समय यो समाजकै समाज, यही समग्र यही देशकै समाजलाई हामीले हेरौँ न एउटा साहित्यिक मनबाट यो के देखिराख्नु भएको छ, यो दृश्यहरू, यो अलि यहाँको नेपाली समाज नै कहाँ गइरहेछ, के भइरहेछ, थोरै तपाईँले चाहिँ।
अब यस्तो हो, यो लेख्ने भन्ने र बुझेर लेख्नेहरूमा फरक छ। कति मान्छे रहरले लेख्छन् अनि छोड्छन्। त्यो रहरले लेख्नेहरूको रचनाहरूमा अलिकति फरक उनीहरू। अब यहाँ कति हाम्रै साथीहरूले रहरले लेखे, कतिले अब टाक्रा टुक्रो अरूको भनौँ न सारेर पनि छापे होइन, त्यस्ताहरू पनि छन्। अब त्यस्तो भन्दा यो नियमित अनिवार्य रूपमा आफ्नो मनस्थितिले आफूले लेखेका कुराहरूले अरूलाई पनि केही होस् भनेर लेख्नेहरूमा फरक हुन्छ। लेख्छ भन्दैमा त्यो सबैको लागि लेखेको हुँदैन। अब कति रचनाहरू हामीले अब कति अब धेरै प्रकारका हुन्छ नि रचना त होइन। अब जस्तै कवितै लेख्यो भने पनि त्यसमा पनि प्रकार धेरै छन्, कस्तो प्रकारको लेख्ने होइन। अनि त्यसपछि गजल लेख्यो भने गजलका नि अहिले त पहिला पहिला सिँगारी रसमा मात्रै लेख्नुपर्छ भन्ने थियो भने अहिले आएर सबै समसामयिक विषयवस्तुमा लेख्ने चलन आइसक्यो होइन। त्यसले गर्दाखेरि अब लेख्ने तरिका पनि फरक आइसक्यो। पहिला पहिला छन्दमै लेख्नुपर्छ कविता भन्ने हुन्थ्यो।
भन्ने हुन्थ्यो।
त्यो छन्दमा लेख्दाखेरिको हामीले पढ्न कति गाह्रो हुन्छ हामीलाई बुझ्न होइन।
भनेपछि अहिले सबै समग्र
अहिले अब समसामयिक रूपमा आफूलाई लागेका कुराहरू व्यक्त गर्दाखेरि कवितात्मक रूपमा गर्ने कि गजलको रूपमा गर्ने कि मुक्तकको रूपमा गर्ने होइन, त्यसमा आफ्नो आफ्नो विषयगत इच्छाको कुरो हो। त्यसमा जान्न नि पऱ्यो, सिप पनि हुनु पऱ्यो होइन। गजल भन्दा गजल नहुन नि सक्छ, गजलको बारेमा जानेको हुनु पऱ्यो। कविताले पनि दिन खोजेका कुराहरू लेख्दैमा कविता नहुन नि सक्छ होइन। त्यस्तो कुराहरू शब्द थुप्रो मात्रै साहित्य होइन, त्यसले कतिसम्म प्रभाव पार्यो त त्यो साहित्यमा भन्ने कुरा हो।
शब्दको थुप्रो मात्रै पनि साहित्य होइन नि, होइन र भन्ने कुरा प्रमुख त रह्यो। भनेपछि अलिकति तपाईँ यो रचना हामी सुनौँ न सर, के छ रचना ल्याउनु भएको छ भने मोबाइलमै छ भने पनि सुनौँ, किनकि हामी त पुस्तकमा त तपाईँको
रचनाहरू त अलिअलि छ, अब यहाँ धेरै रचनाहरू त छैन, थोरै थोरै।
थोरै के कति छ रचनाहरू तपाईँले खोज्दै गर्दा यहाँ दुई आत्माको।
अब एउटा कविता ठ्याक्क देखिहाल्यो, उत्साहले शिखर चुम्न खोज्दा, शिखर चुम्न खोज्दा भन्ने एउटा कविता।
ए हजुर, उत्साहले शिखर चुम्न खोज्दा।
यो कविता हामी संरक्षण कविता आन्दोलनको रूपमा गाउँ गाउँमा जाने, कविता त्यहीँ लेख्ने, त्यहीँ सुनाउने हो।
ए गाउँमा जाने,
गाउँको धेरै गाउँहरू घुमेका छौँ हामी त्यसरी।
ए
हाम्रो सरुभक्त दाई संरक्षण कविता आन्दोलन चलाउनुहुन्थ्यो, उहाँसँग हामीहरू ग्रुप ग्रुप 15-20 जना त्यही कविताहरू गाउँमै जाने, गाउँकैमै कविता रचना गरेर त्यहीँ सुनाउने उनीहरूलाई नै तत्काल वहीँ गएर लेख्ने हो, बाहिर लेखेर लान पाइँदैन।
ए त्यो कस्तो कार्यक्रम थियो भन्नाले भने त्यो तत्कालै कुनै घरमा गएर तपाईँले त्यहाँ खानासाना बास बस्नुभयो,
घरमा गएर बास बस्यौँ अनि बिहान सर घुम्यो, अब त्यहाँको के देखिन्छ वातावरण, आफ्नो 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 तरिकाले कोहीले गीत गाएछन् त्यस व्यक्त गरे।
प्रत्येकको आफ्नो छुट्टै अनुभूति हुन्छ, त्यहाँ तपाईँले व्यक्त गर्ने।
त्यो बेला लेखिएको कविता हो यो।
हुन्छ, सुनाउनु न।
उत्साहले शिखर चुम्न खोज्दा। मथिङ्गलमा अगणित अभावका किराहरू छटपटाइरहेका बेला बिहानै झ्यालको चरबाट सूर्यको प्रकाश कोठाभित्र छिर्छ। म हर्षले पुलकित भएर उत्साहले जुरुक्क उठ्छु र सूर्यलाई प्रणाम गर्छु। सूर्य पहाडको चुचुरोबाट पुलुक्क उदाउँदै संसार उज्यालो पारिसकेको हुन्छ। मेरो उत्साहले शिखर चुम्न हजारौँ वाटको तरङ्गले झट्कारे झैँ झङ्कृत भएर उठ्छन्। तब मेरा पाइलाहरू ताते ताते गर्दै शिखरित हुन्छन्। पुर्खाले चिनेका बाटाका छपनीहरू र वर्षाको भेलले लथालिङ्ग बनाएका गोरेटो बाटो हिँड्दै टाढा टाढा देखिने प्रतिकूल मौसमले बैंस झरेकी श्वेत वर्णमा कालो धब्बा लुकाउँदै घिचिक्क हाँसिरहेका हिमाल हेर्दै म आफ्ना पाइलाहरू शिखरित गरिरहन्छु। शिखरका काख काखमा देखिने वासस्थानहरू अझै टाढा टाढा छन्। शिखर चुम्न खोज्ने मेरा पाइलाहरू लखतरान छन्। ओप, यस्तो उत्साहले त शिखर चुमिँदैन, फेरि मनमा उत्साह थपिन्छ। सायद हिमालमा हिउँ थपिँदै जाला। म पुनः उक्लँदै उक्लँदै जान्छु। बिहान उत्साहित पार्ने सूर्य क्षितिजमा बिलाइसकेछ, तर पनि मेरा पाइलाहरू शिखरित भइरहन्छन्। साथमा मन्द मन्द सिरेटो कान कानमा साउती मार्न आउँछन्। मलाई लाग्छ चिसो चिसो मन्द मन्द सिरेटोले मेरो उत्साहलाई थप झङ्कार उत्पन्न गराउँछ। म पूर्ण शान्त मनले उत्साहित हुन्छु र शिखरित हुन्छु। शिखर मेरो गन्तव्य हो। गन्तव्य प्राप्तिको कुनै सीमान्त रेखा छैन जहाँ पुगेर म प्राप्तिको सुसेली हालौँ। म शिखरभन्दा माथि आकाशतिर चियाएर सुस्केर हाल्छु। आहा, टह टह जुनले मलाई उत्साहित गरिरहेछ। उक्लँदै जा, उक्लँदै जा, थाक्नु तेरो गन्तव्य होइन। म झन् उत्साहले उमङ्गित हुन्छु। मेरा पाइलाहरू जुनको प्रकाशमा शिखरित हुँदै जान्छन्, भोलि उदाउने सूर्यको प्रतीक्षामा।
भनेपछि अब यो हजुरले भन्नुभएको थियो नि, यो बुझ्न पनि अलिकति धेरैलाई चाहिँ कविताको त्यो भाव बुझ्नलाई मुस्किल पर्छ।
हजुर। यसमा त अझ त्यति खासै छैन। अब जस्तो के हुन्छ भने त्यो कविताहरू लेख्ने बेलामा त कति भाषा शब्दहरू ल्याएर राखेको हुन्छ नि, हामीले सुन्दै नसुने शब्दहरू नि।
जस्तो यो कुन गाउँ जाँदाको यो कविता?
यो तनहुँ जाँदा होला सायद।
तनहुँ जाँदाको त्यो त्यहाँका बाटाहरू, हिमालहरू, सूर्यहरू
तनहुँ त्यहाँ जुन घरमा म उठ्ने बेलामा सूर्य किरण आउँदै उत्साहित हुँदै बाहिर निस्केँ, म चाहिँ कति टाढा पुग्नु छ अझै। सूर्यको किरणले मात्र नभए मलाई जुनको किरणले नै उत्साह दिइरहेको छ। किन मेरो उत्साह जुन उमङ्गित भएर हिँडेर शिखर पुग्नु पर्ने समय त अझै धेरै छ बाँकी।
भन्ने खालको एउटा यात्रा हैन समेटिएको चाहिँ सुनाउनु भयो।
त्यस्तो खालको समेटिएको छ।
यस यो कविता थियो होइन सर?
कविता भनेर लेखियो।
हामीले बुझिँदैन फेरि चाहिँ हामी साहित्यमा नलागेको। जस्तो के छ हामी यो के के छ हामीसँग सिर्जना सरको गजल पनि
मसँग छ यहाँ कथाहरू छन्, छन्।
सरको सुनाउन आनन्द आइरहेछ मलाई यो चाहिँ। यो के छ अरू रचनाहरू एक दुईवटा अझै
एउटा गीत सुन है त, छोटो गीत हो यो।
हुन्छ।
उसले यो चाहिँ भिजुअलाइज पनि भइसकेको, रेकर्ड गरेर।
ए हो, ए
मेरो 5वटा गीतहरू भएको छ, भिजुअलाइज चाहिँ एउटा भएको छ, रेकर्ड भएको गीत।
ए यो कसले गाउनुभएको यो?
यो हाम्रो ज्ञातिको भाइ हो के नाम के नेपाली के,
ए हुन्छ हुन्छ, सुनाउँछ,
म अब गीत गाउन त जान्दिनँ, पढ्ने मात्रै।
हुन्छ हुन्छ।
माछापुच्छ्रे हिमालको छाया फेवा तालमा, लुको लुको लाग्छ मलाई तिम्रो माया जालमा। माछापुच्छ्रे हिमालको छाया फेवा तालमा, लुको लुको लाग्छ मलाई तिम्रो माया जालमा। प्रकृतिले सजाएको तिम्रो रूप रङ्ग, आँखा तर्ने हेराइ र मिठो बोली ढङ्ग, सुहाएको कति कति मस्त मस्त तालमा, लुको लुको लाग्छ मलाई तिम्रै माया जालमा। आडम्बरी माया होइन पवित्र माया देऊ, तर्की तर्की किन भाग्ने बस्छु तिम्रै छेउ। चोखो माया दिएको छु नपार्नु है मातमा, नपार्नु है गालमा, लुको लुको लाग्छ मलाई तिम्रो माया जालमा। यस्तो गीतहरू पनि थुप्रै छ मेरो, किताबै तयार छ लगभग।
गीत यो भिजुअल बनिसक्यो।
यो भयो 5वटा गीतहरू रेकर्ड भएका छन्।
ए भनेपछि गीतहरू रेकर्ड भएर अहिले यो मोबाइलमै लेख्नुहुन्छ होइन तपाईँले?
भनौँ एउटा अहिले त यस्तो छ नि, बोलेर लेख्ने त्यस्तो आइसक्यो।
ए हो,
यसमा म बोले अहिले बोलेको सबै यहाँ रेकर्ड आफै छाप लेखिन्छ।
लेखिन्छ होइन?
बोल्यो भने बोलेको चाहिँ त्यो सुरु गरेँ भने अब त्यसमा रसदीर्घ मिलाउने कुरा पछि।
हो, प्रविधि त्यो आइसक्यो। प्रविधिले यहाँसम्म ल्यायो।
हजुर
हिजो कापीको पाना लेख्नुहुन्थ्यो भने
एकदम। अहिले पनि कापी त कापीमा लेख्न पहिला त लेख्नुपर्छ, यहाँ लेखेर मात्रै हुँदैन यस्तो। अब एउटा कवितै सुनाउँछु है त म, यो मेरो आफ्नो मान्छेलाई लेखेको कविता हो, भ्यालेन्टाइन डेको दिन,
एक यो भने कति वर्ष अगाडि?
यो 2-3 वर्ष भयो।
2-3 वर्ष अगाडि आफ्नो मान्छे।
आफ्नै मना आफ्नै घरकै आफ्नै मान्छेलाई लेखेको, उसको भ्यालेन्टाइन डेको दिन, भ्यालेन्टाइन मेरी भ्यालेन्टाइन भनेर लेखेको थिएँ पहिला, पछि मेरी उनीलाई भनेर छाप।
ल ल ल हुन्छ, हजुर, हाम्रो म्याडमको लागि ल यो पनि।
हजुर। तिमी मेरो साथमा छौ र त म चङ्गा झैँ उडिरहेको छु। तिमी मेरो साथमा छौ र त म चङ्गा झैँ उडिरहेको छु। तिमी मेरो हरेक स्वभावहरूमा उपस्थित छौ र त म सन्तुष्टिले भरिपूर्ण भएको छु। तिमी मेरो चाहना हौ र त म प्राप्तिले मक्ख छु।
अभावै अभावको गन्जागोलमा, अभावै अभावको गन्जागोलमा तिम्रो प्रवेशले चाहपूर्ति भएको क्षण म कल्पनामा चुर्लुम्म डुबेर तिमीलाई कल्पिरहन्छु। सुखको संसारबाट ल्याएर दुःखको पिरामिड सुम्पेर बसेँ। सुखको संसारबाट ल्याएर दुःखको पिरामिड सुम्पेर बसेँ। तिमीले दुःखको आभास दिइनौ, दुःखलाई आत्मसात गरिरह्यौ, म प्रफुल्लित भइरहेँ। तिमीले आत्मसात गरिरह्यौ, म प्रफुल्लित भइरहेँ। तिमीलाई मैले कुनै दिन, कुनै क्षण, कुनै पल कौतुकमय सुखानुभूति दिन सकिनँ, जसबाट तिमीले मिठो अहम प्राप्त गर्न सक र खुसी र उमङ्गलाई गर्लम्म अँगालो हाल्न सक। यतिका वर्षका बाङ्गा टिङ्गा अप्ठ्यारो प्राप्तिमा दुःखलाई पन्छाएर सुख प्राप्तिका स्वर्णिम कल्पनामा खुसीका दिनहरू दिवसहरू मनाइरह्यौँ। तिमीले कुनै गुनासाहरू भनिनौ, कुनै चाहनाहरू पोखिनौ, पीडाहरू देखाइनौ, आफ्ना पीर व्यथाहरू मनभित्रै दबाइरह्यौ। र त मैले नै न त मैले नै सोधेँ, थाहा पाए पाई पनि थाहा नपाए जे गरिरहेँ। तिमीले मेरा हरेक सन्तुष्टिमा जुनेली रात झैँ शीतलता दिइरह्यौ, म सन्तुष्ट भइरहेँ भनेर यो
भनेपछि म्याडमलाई सम्झेर तपाईँले 2-3 वर्ष अगाडि लेख्नुभयो।
कवि त्यति बेला
जति लगभग तपाईँको विवाह गरेको कति वर्ष भयो?
मेरो 42-43 वर्ष भइसक्यो।
42-43 वर्ष भयो। तर चाहिँ त्यो सम्पूर्ण वर्षलाई तपाईँले होइन सुरुमा केही वर्ष अघि चाहिँ एउटा मूर्त शब्दको मूर्त रूप दिनुभयो।
सुरु कसरी आएर कति के गर्न सक्यो भन्ने
अनि यो भनेपछि तपाईँको अलिकति भनौँ भने जिन्दगी सङ्घर्षमय थियो
एकदम एकदम त्यो कुरा त्यहाँ व्यक्त व्यक्तिका छन्।
होइन?
छोटो शब्दमा पनि धेरै कुराहरू व्यक्त भएका छन्।
भनेपछि उहाँले जस तपाईँको अभाव हुँदा उहाँ पनि अभावमा होइन सहभागिता जनाउनु भयो खुसी साथ होइन, मिठो अहम भन्नुभयो, त्यो अहम पनि मिठो
एकदम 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 त्यही त अहम प्राप्ति हो नि होइन।
है त्यो शब्दहरू गर्नुभयो। कस्तो थियो तपाईँको साँच्चै त्यो अलिकति थोरै भनेको चाहिँ सङ्घर्षको कुराहरू अथवा उहाँ
होइन, म त धेरै सङ्घर्ष भनेर मैले त्यस्तो ठुलो अब उ त होइन, तर जे जति मैले भोगेको छु सायद कमाइले भएका हुन्छन्।
होइन, तर उहाँको साथ कस्तो रह्यो
त्यही त उसले जति मैले भने नि त छोटकरीमा त्यहाँ धेरै कुराहरू छन्, त्यसलाई विश्लेषण गर्नु त अब लाग्छ समय होइन।
होइन, 42-40 वर्षको कुरो।
त्यो त्यो के जस्तै सुखानुभूति दिन सकिनँ तर पनि त्यसमा तिमी मक्ख परिरह्यौ होइन, मलाई चाहिँ सुख दिइराख्यो, त्यस्ता कुराहरू छन् त्यहाँ।
यो म्याडमले तपाईँले भन्दै गर्दा उहाँले बुझ्नुभयो यो 2-3 वर्ष अगाडि सुनाउँदाखेरि बुझ्नु उहाँले उहाँ फेरि
थोरैमा धेरै कुराहरू छन् त्यहाँ। किन बुझ्यो होला नि, बुझ्यो होला, सुनाएको थिएँ। यो कविता अहिले राम्रो किताबमा आउँदैछ काठमाडौँबाट।
हो।
त्यहाँ त्यो किताब चाहिँ कविताहरूको एउटा सङ्कलन निस्कँदैछ, त्यसमा आउँदैछ।
अनि एउटा साहित्यकारले एउटा कविले दिन सक्ने त उपहार भनेको त यही नै हो, कविता नै होइन एउटा परिवारको लागि।
त्यही लामो लामो कविताहरू छन् मेरो। त्यो जुन अब त्यो कवितालाई धेरैले फेरि चिठीबाट फोनबाट भनेकाहरू त्यस्तो कविताहरू पनि छन्, अलि लामै कविताहरू पनि छन्। अझ जीवन र जगतसँग आफू त्यसमा समावेश भएर आफूलाई घुलमिल बनाएर लेखेको कविताहरू, भगवान्लाई साँचिराखेर भगवान्प्रतिको आस्था कस्तो हुन्छ, त्यस्ता कविताहरू लामो लामो कविताहरू छन्। तिनीहरूलाई यहाँ पढ्न पनि समय लाग्ने हुन्छ, तर त्यसलाई गफ गरेर मजाले गफ गर्न पाउनुपर्छ त्यस्तो कविताहरूमा।
जस्तो यो दुई आत्माको यो मिलन भन्ने छ नि तपाईँको, अब यो त मैले पुरै पढ्न पाएन राम्ररी।
हजुर हजुर, यो म आफू 21-22 वर्षको छँदा लेखेको हो यो लभ स्टोरी।
लभ स्टोरी नै हो यो दुई आत्माको।
एकदम लभ स्टोरी पनि स्वच्छ प्रेम र भने अहिले आएर मान्छेले दुई दिन प्रेम गरे ब्याकअप र के के होइन भन्छ नि, प्याचअप भन्छ, के के भन्छ, त्यस्तो कुरा होइन। प्रेम भने कस्तो हुनुपर्छ।
यो 22 वर्ष भने तपाईँ 21-22 वर्षको हुँदाखेरि चाहिँ तपाईँको कुनै कापीमा थियो यो डायरीमा थियो, त्यो तपाईँले पछि पुस्तकमा निकाल्नु भयो होइन, यो 56 सालमा निकाल्नुभयो भने त्यतिखेर त तपाईँ विवाह गरिसक्नु भएको थियो?
म 21-22 वर्ष हुँदा लेखेको। अझै पनि छ त्यो कापी मसँग, पुस्तकमा त पछि निकालेँ, 56 सालमा बल्ल निकालेँ। होइन, यो लेख्ने बेला गरेको थिइनँ।
गर्नुभएको थिएन होइन? यो
त्यो फिगर गर्ने बेला बिहा भएको थियो मेरो।
भनेपछि यसमा त अलिकति यो यसमा यो ट्रेजेडी
ट्रेजेडी भन्नु त्यो एकदम ट्रेजेडी पनि कस्तो भन्दा यो दुई आत्माकोमा मिलन हुन्छ क्या, आत्माहरू मिल्छन्।
फाइनलमा
व्यक्ति ट्रेजेडी भयो तर के कारणले भन्ने कुरा त्यहाँभित्र छ क्या।
भने आत्मा मिल्यो
त ती दुईवटा जसरी पनि आत्मामा त मिले, तर किन तिनीहरू एक हुन सकेनन् भन्ने नै त्यस कथाको मूल सार हो कि। र त्यसमा प्रेम कति स्वच्छ हुन्छ हुनुपर्छ भन्ने कुराहरू त्यति बेला त एकदम
भनेपछि युवाहरूले धेरै मन पराउनु भयो होइन, यो धेरै पढ्थे टिप्यो होइन।
अहिले पनि तपाईँले यसलाई गर्ने हो भने
अब त्यो थर्ड एडिसन निकाल्ने विचार गरिरहेको छु यसलाई।
धेरै हुन्छ। यहाँ कुन
यहाँ त मसिनो अक्षर भएर किताब पनि सानो छ, त्यति बेला प्रेस गर्ने ज्ञान नभएको, त्यही भएर त्यति राम्रो निस्केको होइन। यसलाई अझै राम्रो।
यहाँ यो सुरुमै यहाँ लेख्नु भएको छ, के छ यो के यहाँ थोरै अलिकति म पढौँ है।
त्यहाँ हेर्नु न,
तिमी बिना म कसैलाई यो जीवनमा आफ्नो सोच्न पनि छैन, म जिउँदै रहेर पनि साँच्चीकै मरिसकेकी छु। बिर्सिदिनु मेरा सम्पूर्ण स्मृतिहरू, कहिल्यै नरुनु आँसु झारेर, डढाइदिनु मेरा स्मृतिका चिन्हहरू, एउटा तारा खस्यो भनेर, एउटा फुल झर्यो भनेर, तिम्रो कल्पना र स्मृतिका फुलहरूलाई भत्काउन खोजिरहेकी छु। तिम्रा वसन्तका हाँसोहरू एउटा भुमरी आएर उडाइ लग्यो भनेर सम्झनु। भनेपछि यो एउटा
त्यो भित्रको टुक्रा टुक्रा पात्र केटीले भनेको।
यहाँ पात्रको केटीले भनेको कुराहरू भित्रको एउटा कुरा भनेपछि यो
मान्छेहरूले प्रेम गर्दैमा चाहँदैमा एक हुन्छन् भन्ने छैन, त्यसलाई पनि कति पवित्र रूपमा लिन सकिन्छ भन्ने कुराहरूको नि महत्त्व छ कि त्यहाँ।
अनि अचल यस्तो तपाईँ लेख्नुहुन्छ कि हुन्न यो माया प्रेमका ठ्याक्क
मैले तपाईँले यहाँ मैले लेखेको अब यो यस यो प्रकारको एउटा यो किताब पढ्नु, बैंसका रहरहरू पढ्नुभयो भने यो जम्मै युवाहरूको मात्रै छ त्यहाँ।
यो युवाहरूको भने यो पछिल्लो समय तपाईँले लेख्नुभएको
यो धेरै नै भयो पनि निकालेको, धेरै वर्षै भयो। यो पनि यी सबै युवाहरूको लागि मात्रै, यो यौन मनोवैज्ञानिक उपन्यास जस्तो हो, कथा हो कि 10वटा कति 8वटा कथाहरू छन् यसमा।
उपन्यास, यो वैशाखका रहर भन्ने 10वटा कथा छ होइन। यहाँ चाहिँ पढियो भने यहाँ माया प्रेमकादेखि लिएर यौन मनोविज्ञानका कुराहरू।
एकदम एकदम कस्तो अहिलेको युवाहरूले कस्तो प्रकारको प्रेम गर्छन् भन्ने होइन, पवित्र प्रेम कस्तो हुन्छ भन्ने सबै कुरा कथा छुट्टा छुट्टै छ त्यहाँ। धेरै प्रकारको यहाँ 10वटा कथाहरू 10 प्रकारकै छन् त्यहाँ। अरूको सरिताको भाग्य भनेछ, उस कसरी आयो यो फेरि यो दुई कस्तो कथाहरू छ भने लगभग लगभग यो पढेपछि फलानाको भन्ने बुझ्ने खालको कथाहरू पनि छन् कुनै कथाहरू।
त्यो लेख्दाखेरि कसरी
मैले लेखेका लघु कथाहरूमा प्रायः यहीँ वरिपरि हाम्रै सरहरूले भनेका, गरेका, फलाना यस्तो अनि गफ गरेका कुराहरू तिनीहरू कथामा आएका छन् कि
भने उनले आफ्नो भनौँ रिलेट गर्छन् होइन
रिलेट गर्छ। त्यो पढ्दाखेरि ए फलाना नि हो नि, जस्तै मैले सर्वदलीय घर भनेर कथाको शीर्षकै छ, त्यो पढ्दा तपाईँ कुस्माको पुरानो मान्छेलाई सोध्नु कसो घर भने उसले भनिदिन्छ।
है। भनेपछि यो त सत्य सत्य घटना पनि लेख्नु भएको छ तपाईँले, घटना ठ्याक्क त्यो हो नि, तर त्यसलाई चाहिँ अलि आफ्नो तरिकाले लेख्ने भनेपछि लगभग यो मान्छेले
त्यस्तो त्यस्तो एकदम धेरै जसो त्यस्तो कथाहरू छ। उनी तत्काल ले जस्तै अच्छा लाउरे र मखमली भनेको छ, अब त्यो एउटा लाउरेको कुराहरू, कान्छा र मैसाब भनेको छ। यो भनेको जस्तै मैसाबहरू कहाँ गएर बस्या हुन्छन् नि, भाँडा मान्ने काम गरेर, तिनीहरूको बेला कस्तो हुन्छ भन्ने कुराहरू।
यो लेख्ने यो लेख्दै गर्दाखेरि तपाईँहरूलाई यो केबाट प्रेरित गर्छ? सुरुमा यो स्टोरी कथा मस्तिष्कमा आउनु पऱ्यो नि त होइन, थिम आउनु पऱ्यो।
त्यो त त्यो थिम आउनुपर्छ, एकदम थिम आउनुपर्छ। थिम आएपछि मैले के गर्छु भने जस्तै मेरो अझै 40-50वटा कथाहरू थिममा छन्, टटटट 20-30 पोइन्ट लेखेर छोड्यो त्यो, अनि जहिले लेखे नि हुन्छ, अनि फुर्सदमा लेख्ने हो। म यस्तो लेख्छु, यसले यसो गर्छ यसो गर्छ यस्तो भनेर लेख्ने पोइन्टहरू
अहिले पनि माया प्रेमको यस्तो लेख्न र सकिन्छ कि त्यो अलिकति
लेखिन्छ नि, अझ पनि लेखिन सकिन्छ। तर अलिक कम भएछ यस्तो लेख्ने। यो लेख्नलाई मैले कसरी लेखेँ होला जस्तो आफूलाई लाग्छ। त्यही उपन्यास अब लेखेँ भने त्यस्तो हुन्न, मैले अब लेखेको उपन्यास त्यस्तो हुन्न।
त्यो त किनकि त्यो त तपाईँ त यो त तपाईँसँग
त्यो त्यति बेला म पनि यौवन उमेरको थिएँ, सबै आफ्नै कुराहरू घटित भएको कुराहरू लेख्न पाइयो।
तपाईँको त सबै कुराहरू मिसिएको नि त्यहाँ। अनि त्यो बेला तपाईँले अनुभव गरेर आफै त्यहाँ चाहिँ डुबुल्की मार्नु भएको छ।
अब लेख्यो भने कस्तो हुन्छ भने त्योभन्दा बाहेक हामीले समाजसँग कति घुलमिल भइयो, समाजले के दियो, हामीले के दिन सक्यौँ, समाजमा यस्ता घटनाहरू घटेका छन् भन्ने कुराहरू लेखिन्छ।
ओ अथवा समाजले के भन्ला, यो अलि नगरौँ कि नलेखौँ कि, अब मैले अलि लेख्दाखेरि चाहिँ होइन हिचकिचाहट, अहिले लेख्दा त्यो हुन्छ नि त।
के भन्ला भन्ने कुरा त्यो एकदम आउँछ त्यहाँ।
त्यो बेला त तपाईँले
अहिले मैले उपन्यास लेखेँ भने यसको कुनै पनि त्यस्तो प्रकारकै हुन्न।
त्यो बेला त स्वच्छन्द रूपमा तपाईँले जे आयो नि लेख्नुभयो।
त्यही त्यति बेलाको मेरो मनोवैज्ञानिक रूपमा मेरो मस्तिष्क नै त्यस्तो प्रकारको थियो कि हामी नै त्यस्तो प्रकार भनौँ न उमेरगत रूपमा कस्तो त्यो खालको छ।
हो, अहिले त धेरै सोचिन्छ नि, अहिले त्यही यही लिएर लेख्नु पऱ्यो भने तपाईँले त समाजलाई केन्द्रमा राख्नुहुन्न, यो समाजले कसरी लिएला होइन, यो मैले गरौँ कि नगरौँ भन्ने हुन्छ, फरक त फरक हुन्छ नि त अहिले त।
लेख्दाखेरि ए यस्तो लेख्ने भन्ने हुन्छ। लेला यो शब्द प्रयोग गरेँ भने मलाई नराम्रो मान्ला भन्ने चाहिँ हुन्छ त्यस्तो। यो तपाईँलाई यसको कहानी छ फेरि, यो कथाहरू कसरी निस्केका हुन् भन्ने कुरा।
जस्तो
हामीले मदिकाली पत्रिका यहाँ सुरुवात गऱ्यौँ होइन, अब पछि अमुजीहरू पनि हामी सँगै बसेर काम गऱ्यौँ। त्यो पत्रिका सब हप्ताको एकचोटि निस्कने, अनि त्यो निस्कँदा के गर्थेन शनिबार शनिबार दुई तिनजना साथीहरू त्यो निकाल्ने साथीहरू भेट्ने, ओमजी म अनि हाम्रो गोविन्द सर बसेर चिया खाने। आज यो हप्ता मैले पैसा तिरेँ भने अर्को हप्ता अर्कोले दिने, अरू त्यसरी बसेर चिया खाने र गफ गर्ने, पत्रिकाको ह्रस्व दीर्घदेखि कुरा लिएर डिजाइन गर्ने गरेर अनि त्यो भोलि आइतबार छान निकाल्ने, सोमबार निकाल्ने कुरो। त्यो निकाल्ने बेला एउटा टाइटल मैले लेखेको, त्यसमा मैले निर्विकल्प भनेर लेख्थेँ।
तपाईँको नाममा?
मेरो नाम निर्विकल्प छ यो सबै कथाहरूमा।
ए अँ
र त्यसमा फेरि त्यो टाइटलको रासलीला भनेर लेखिन्थ्यो। फेरि त्यसमा रासलीला भने एउटा टाइटल के, त्यसमै मेरो कथाहरू आउँथ्यो। हप्ता 10 हप्तामा एउटा कथा तयार हुन्थ्यो कि बल्ल 10 पटक निस्कँदाखेरि यसको टुक्रा टुक्रा
ए ए रासलीला भन्नेमा तपाईँको आउँथ्यो, नाम चाहिँ रासलीला भयो।
मा मेरो कथाहरू, त्यसमा रासलीला र निर्विकल्प भनेर आउँथ्यो।
निर्विकल्प तपाईँ नाम हुन्थेन त्यहाँ, निर्विकल्प हुन्थ्यो।
त्यसमा मेरो नाम निर्विकल्प भनेर आउँथ्यो। त्यसमा एक पनि टुक्रा आधा आधा पेज यो आउँथ्यो।
त्यो बेला त धेरैले पढ्नु।
त्यो मधिकालीमै पढेर धेरैको त्यो चाहिँ पहिला यो पढ्ने भन्ने त्यो रोमजीले नि अस्ति पनि हिजो पनि कुरा गर्नुभएको थियो त्यो बारेमा।
ए ए हजुर हजुर।
सबभन्दा पहिला मधिकाली लिएपछि यो पढ्ने, यो पढ्थ्यो अरे मान्छेहरू।
अँ अँ
अनि एकपल्ट त मेरो आफ्नै ससुराले पढ्नुभयो रहेछ, उहाँले आउने बित्तिकै पहिला मधिकाली पढ्ने, त्यो पढ्दा त्यो पढ्नुहुने चाहिँ।
ए अँ
अनि म चाहिँ औषधि दिन त्यो औषधि पालको ससुरामाले भन्छ, अब उहाँले जाँदा मलाई नै सोध्नुभयो यो कसले लेख्ने रहेछ यो भनेर।
ए निर्विकल्प तपाईँ इन्द्र भन्नुभएको नि त्यहाँ।
मलाई फलानाले, मेरो त नाम बेग्लै छ, कसले लेख्ने रहेछ यो कथा भनेर मैलाई सोध्नुभएको थियो।
अँ
मैले नगराइकन नभनिकन हिँडेँ।
त्यो बेलाको माहौल नै गजब हुन्थ्यो नि, नचिन्दा पनि कसैले तपाईँ अगाडि नै कुरा गरिरहेछ अथवा तपाईँको तारिफ गरिरहेछ, तर यो मान्छे हो भन्ने उसलाई थाहा छैन।
त्यो त त्यही त अनि थाहा छैन त्यो मैले त्यो पछि अझ पनि थाहा छैन होला कतिलाई यो मैले लेखेको भन्ने पनि।
त्यही तपाईँ
यसमा अहिले विकल्पमा आयो।
यो विकल्प, तपाईँ विकल्प कहिलेबाट हुनुभयो फेरि?
यो विकल्प पनि यो 34 32 सालतिर, 32 34तिर 35तिर हामी नेप्लिसौँ भनेर हिँड्ने बेला त्यति बेला चाहिँ ऊ चाहिँ त्यो त पछि यो बाटो भयो।
निर्विकल्प हुनुभयो लेखनमा पनि के निर्विकल्पबाट विकल्प भनेर लेख्न।
अनि विकल्प कहिले राखेको भन्दा त्यो 32 सालमा जब बीपी कोइराला इन्डियाबाट नेपाल आउने भन्ने कुरा भएर अनि कुनै पनि व्यवस्थापकको विकल्प हुन्छ भन्ने उहाँले भाषण गर्नुहुन्थ्यो कि राजनीतिक कुनै पनि व्यवस्थाको विकल्प हुन्छ, त्यसलाई निर्विकल्प व्यवस्था भन्थ्यो नि पञ्चायतलाई त।
ए राजनीतिक। ए त्यो बेला तपाईँले ए भनेपछि त्यो बेला
कुनै पनि ऊ छ भन्ने थियो भने विकल्प हुन्छ भनेर उहाँहरूले आह्वान गरेर नेपाल भित्रिएर अनि पक्रिनु भयो, उता 8 वर्ष जेल भयो।
ए भनेपछि
त्यति बेलादेखि विकल्प लेख्न लागेको कि।
ए इन्द्रकुमार विकल्प भनेर
अनि त्यो पनि भयो भने एउटा चलन पनि चलेको थियो कि त्यति बेला त ठुल्ठुला साहित्यकारहरूले पनि टाइटल राख्ने चलन थियो।
टाइटल नाम राख्ने।
हाम्रै साथीहरूले कोहीले चिन्तन राखेले, कोहीले विवेकी राखे, कोहीले के राखे, मैले विकल्प राखेको।
ए तपाईँको इन्द्रकुमार विकल्प त थियो कि, तर पत्रिकामा मोदीकालीमा चाहिँ यहाँ निर्विकल्प।
त्यसमा त्यो छ होइन, विकल्पमा पनि अरू आउँथ्यो, कविताहरू आउँथ्यो।
ए तर त्यहाँ चाहिँ तपाईँको छदम नाम चाहिँ राखेर निर्विकल्प, किनकि यहाँ अलिकति त्यही अनुसार यो मनोविज्ञानका कुराहरू, प्रेमका कुराहरू।
यो चाहिँ जुन यो लेखहरूमा त्यो आउँथ्यो सबै त्यस्तै प्रकारको। तर यही कथाहरू पछि गएर महत्त्वपूर्ण भयो। यहीँ अब अरू राम्रै मान्छेहरूले पनि यसको बारेमा लेखेका छन्।
ए कति यो चाहिँ कतिवटा जति छन् यसमा?
यसमा 10वटा कथा होला, लामो लामो कथाहरू।
10वटा कथाहरू छन् है।
यो 10 हप्ताको एउटा कथा हो कि सबै पत्रिका छापिएर पछि यसमा छापेको मैले।
यो पत्रिका छापिएको थियो है त्यो बेला। भनेपछि अहिले जब तपाईँले भन्नुभयो नि त्यो बीपी कोइराला भारतबाट नेपाल फर्कँदै गर्दा उहाँको
अनि नेपाल फर्कने बेलामा पञ्चायतको विकल्पमा अरू हुनसक्छ, यो सबै निर्विकल्प कुनै व्यवस्था हुन्न भन्ने भाषणहरू हुन्थे सुन्ने।
भाषण रेडियोमा सुन्नुभयो, त्यसपछि ओहो होइन विकल्प राखौँ, अनि एउटा साहित्यिक ट्रेन्ड पनि थियो।
अनि त्यस्तो अनि त्यो सबैले राखेको हुने भयो साहित्यकार। अनि के अनि रचनाहरू छाप्दाखेरि के भन्दा नि इन्द्रकुमार विकल्प भनेर छापियो। अनि त्यति बेला अर्पण भन्ने पत्रिका आउँथ्यो, 34 35 यहाँ अर्पण पढ्ने पत्रिका हप्ता दिन 2 हप्ता लाएर बल्ल एउटा आइपुग्थ्यो। त्यसमा हाम्रो मुक्तकहरू छापिएका छन् त्यति बेला।
भनेपछि के छ यो राजनीतिक साहित्यकारहरूले राजनीति गर्नुपर्छ अथवा गर्नु पर्दैन भन्नेमा पनि अलिकति विवादै हुन्छ। हुन त पहिला नेताहरू जम्मै साहित्य नै लेख्नुहुन्थ्यो, बिपीले पनि लेख्नुभयो होइन, अब साहित्यकार हुनुभयो, उहाँको जतिको साहित्यिक चेत चाहिँ अब राजनीतिक एउटा नेताको रूपमा अब बिरलै नेताहरूको होलान्।
त्यही त
अब के बिपीलाई कसरी सम्झिनुहुन्छ तपाईँले एउटा साहित्यकारको रूपमा होइन, अनि एउटा राजनीतिज्ञको रूपमा तपाईँले हेर्नुहुन्छ?
विविध राजनीतिभन्दा साहित्यमा सफल व्यक्तित्व हो मेरो हिसाबमा।
उहाँको मन परेको रचना के थियो तपाईँलाई?
उहाँको सबभन्दा राम्रो रचना भनेको सबभन्दा सानो राम्रो भनेको मध्याह्न हो है। उहाँले जुन एक शब्द त्यहाँ दिनुभएको छ नि, मान्छे ठुलो भन्ने जुन ठुलो होइन असल बन्नुपर्छ भन्ने जुन छ, त्यो नै सबभन्दा ठुलो महत्त्वपूर्ण शब्द हो कि त्यहाँ। त्यही शब्द सबैमा लागु हुने शब्दहरू हुन्। हामी म त ठुलो मान्छे हुन्छु भन्छन् नि मान्छेहरूले, मान्छे ठुलो हुने होइन असल हुनुपर्छ भन्ने कुराहरू सबभन्दा महत्त्वपूर्ण कुरा त्यो हो कि।
भन्ने त धेरै धेरै ठुलो भन्नुभएको छ नि उहाँले सानो कुरामा होइन, ठुलो होइन कि असल बन्नुपर्छ, असल हुनुपर्छ भन्ने।
त्यही त, ठुलो होइन असल हुनु पर्यो। त्यो मदियाइन भन्ने उहाँको उपन्यास हो, सानो सभा छोटो उपन्यास छ त्यसमा।
उहाँ अब राजनीतिमा कति इमान्दार रहनुभयो भएन अथवा, तर साहित्यमा त मान्छेहरू लेख्दै गर्दा आफूलाई पोख्दै गर्दा त इमान्दारै भएर प्रस्तुत हुन्छन्, पोखिन्छन् भन्छन् होइन, आफ्नो त्यो कतिको त्यसमा विश्वास लाग्छ तपाईँलाई?
अब यस्तो छ, अब हामी त्यति ठुलो समालोचना गर्न सक्ने मान्छे पनि होइन। उहाँको रचनाहरू जति पढिएको छ त्यो सबै हामीले बुझ्न पनि सक्दैनौँ, त्यस्तो रचनाहरू छ उहाँको। सरल पढ्दाखेरि सरल जस्तो लाग्छ, तर धेरै भास छ, गहिराइ धेरै ठुलो छ होइन।
गहिराई फरक।
त्यो मदियान भन्ने पनि त्यो त्यत्रो के त थोर सानो किताब छ त्यो, तर मेन एक लाइनले त्यसलाई फेरि ठुलो बनाइदियो त्यो किताब, महत्त्वपूर्ण किताब नै त्यही भएको छ। अब त्यस्तै प्रकारको अब धेरै सुम्निमाहरू छ, पछि त्यसको बारेमा अब धेरै विश्लेषण भइराखेका छन्। अब उहाँ जति साहित्यमा लागेको भए र अन्तर्राष्ट्रिय दृष्टिकोणमा अझै अझै माथि आउनुहुन्थ्यो। राजनीतिभन्दा उहाँलाई साहित्यले चिनाएको जस्तो लाग्छ मलाई। राजनीति त अब अहिले बदलिँदै जाँदाखेरि, युग बदलिँदै जाँदाखेरि राजनीतिले त धेरै फड्को मारिसक्यो होइन। उहाँले दिएको जुन शिक्षा हो राजनीतिक शिक्षा, त्यसलाई त अवलम्बन गर्ने मान्छे फेला पर्न छोडिसक्यो अब त।
तर उहाँको रचना सिर्जनाहरू त
सिर्जना त कुनैले पनि यो रचना नराम्रो छ भन्न सक्दैन नि होइन, कुनै पनि पार्टी होस् कि साधारण विचारधाराको होस् त्यो हो।
हरेक पार्टी जे होस्, कुनै विचारदेखि होस्, जे होस्,
त्यसैले मैले त्यो साहित्यमा राजनीतिभन्दा उहाँको ठुलो योगदान साहित्यमा छ जस्तो लाग्छ।
भनेपछि यो साहित्य त कहिले पनि नमर्दो रहेछ नि त होइन?
कहिले पनि मर्दैन। जस्तै मैले 35 वर्ष नारायण पढाएँ त मलाई सर भन्नेहरू चिन्नेहरू त अब सिद्धिसक्यो नि होइन, हाम्रै उमेर भन्ने सिद्धिसक्यो। तर साहित्य त म मरेर गए पनि फलानाले लेख्थ्यो अरे भन्ने त सधैँ रहिरहेको छ नि होइन।
हो। भनेपछि बिपी
अहिले म नारायण मामी जाँदा त मलाई चिनेको मान्छे छैन त्यहाँभित्र बस्दाखेरि, 45 वर्ष पढाएको स्कुल हो नि।
हो,
अब म त्यहाँ जाँदा त यसो हेर्छु यताउता गयो, चिनेको छैन, सरहरू एक दुईजना हुन्छ, कक्षाभित्र पसेको हुन्छन्, आइ गयो, के मतलब छैन।
अब सरहरू पनि
तर यही साहित्यिक कार्यक्रममा गयो भने त 10-20 जनाले हात मिलाउने साथी त सधैँ हुन्छन् होइन।
भनेपछि यो साहित्य अहिले भनिहाल्नु भयो नि, अब यसको खुसी सुख जे भने पनि होइन, अब यसले चाहिँ मान्छेहरू त्यो भौतिक सुख मात्र त सुख होइन नि, त्यो आम्दानी प्राप्ति भन्ने कुरा त बेग्लै कुरा भयो,
त्यही त, त्यही होइन। यसमा अब राम्रो लेख्नेहरूले कमाएका पनि छन् होइन, कमाएका पनि छन् होइन।
कमाएका छन् तर तपाईँको हकमा त।
हामी कमाउने हुने क्षमताको बनाउन सकिएन अझै पनि त्यस्तो कुरा हो।
तर पनि तपाईँ सन्तुष्ट हुनुहुन्छ नि,
तर त्यो कमाउन पाइएन भन्ने पिर लिने चाहिँ साहित्यकार हुन सक्दैन कि। त्यो मैले मेरो लेखेँ कमाएँ केही भएन, मतलब भएन भन्ने मैले दोस्रो तेस्रो संस्करण निकालिराखेको छु त्यो किताब त्यसैलाई होइन।
त्यो पिर लिएको भए त तपाईँको यत्रो
जस्तै यही उपन्यास दोस्रो संस्करण निकाल्ने, कविताको दोस्रो निकाल्ने, अर्को कविताको दोस्रो निकालेर बाँडिराखेको छु, अब तेस्रो निकालेर बाँड्दैछु होइन। त्यो जतिको मजा पैसै बेचेर पनि आउन्न जस्तो लाग्छ।
अनि पैसैकै उस गर्ने हो भने त तपाईँ निकाल्दै निकाल्नुहुन्थ्यो नि, छोडिहाल्नु।
त्यही भनेको अहिले पनि कालीको सुसेलीलाई हामीलाई पैसा पुग्दैन नि कहिले पनि छाप्नलाई, छाप्दा पुग्दैन, हामी खल्लीबाट हाल्छौँ, बढी भयो पर्व साहित्य सङ्गममा राख्छौँ त्यस्तो होइन।
त्यसरी चाहिँ तपाईँहरूले साहित्य
अहिलेसम्म अब त्यही पर्व साहित्य सङ्गम स्थापना गरेर पत्रिका निकालेर त्यसबाट नाफा निकालेर हामीले पुरस्कार स्थापना गरेका छौँ फेरि होइन।
तपाईँको के छ अब जीवनको अन्तिम चाहिँ लक्ष्य अथवा अन्तिम श्वास रहिरहँदासम्म फेरिरहँदासम्म पनि लेख्न सकिरहँ, पुस्तक निकाल्न सकिरहँ?
अनि यो लेख्ने लत भनेको त उमेरले केही पनि फरक पार्दैन। जसलाई लत लागेको छ नि लेख्ने, धेरै थोरै लेखिरहेको छ कि। मैले भने मेरो हात चलिन्जेल पनि मैले लेखिरहेको छु, तर धेरै नलेखिएला। जस्तै जुन रफ्तारमा पहिला लेखियो नि अहिले लेखिन्न नि। अहिले घर व्यापारदेखि लिएर यताउता व्यवहार अर्कैतिर लाइन बढी छ मेरो, समय अन्त खर्च छ नि।
अहिले यो उमेरमा अब तपाईँले लगभग
65 हो।
65मा अहिले तपाईँले सिर्जना गर्नु चाहनुभयो अथवा लेख्न चाहिँ एउटा यौन उमेरको, एउटा यौन वयस्क उमेरको चाहिँ प्रेम होइन, त्यस्तो खालको तपाईँले अहिले यो उमेरमा हामीले लेख्न सकिने रहेछ के रहेछ एउटा चाहिँ साहित्यको
मैले यही भने नि त, यो जुन मैले यत्रो 40 वर्षपछि मेरो म्याडमलाई को कल्पना गरेर लेखेँ नि, उहाँले उसलाई मैले के दिन सकेँ के लिन सकेँ भन्ने कुरा जति त्यो नै ठुलो कुरो हो कि।
म्याडमलाई?
पहिला लेखेँ त तिमीलाई मैले माया गर्थेँ, उयो गर्थेँ, तिम्रो मै थियो होला भन्ने कुरा लेखिन्थ्यो होला नि, अरू आउँथ्यो होला होइन।
हो, त्यो कुरा अहिले लेख्न सकिन्छ कि सकिन्न भन्ने कुरा जान्न चाहन्छु।
लेख्न नसक्ने भन्ने कुरा होइन, लेख्न नसक्ने भन्ने कुरा होइन, तर त्यो अहिलेको मेरो जुन अध्ययन मनन चिन्तन भनौँ जे गर्यो त्यसले निक्लेका कुराहरू अर्कै हुन्छ कि।
तर अर्कै हुन्छ।
तर लेख्ने भन्ने लेख्न थालियो भने लेख्न नसकिने होइन, तर त्यति मजा चाहिँ आउँदैन।
मजाले सकिन्छ। त्यो लेखाइले त्यति उपलब्धि नभए जस्तो लाग्छ अहिले लेख्दाखेरि। अहिले लेख्दा त अलिकति चिन्तनवादी जस्तो होइन, अलिकति आफूलाई चाहिँ अर्कै प्रकारको परिमार्जित भएर निस्केको जस्तो आउनुपर्छ जस्तो लाग्छ कि।
त्यो
त्यति बेला सिधै लेखियो भने अहिले अलिकति परिमार्जित गरेर आउनुपर्छ,
अलिक परिमार्जित, अलिक केही त्यसमा चाहिँ तपाईँको तार्किक जस्तो बौद्धिकता थपिएको जस्तो होइन, अलिक इन्टेलेक्चुअल
आउनु पऱ्यो, सिधै नदेखियोस् होइन, त्यस्तो प्रकारको।
हुनुपर्छ भन्ने जस्तो। अब अन्य रचनाहरू के छ सर हाम्रो? कतिवटा जति चाहिँ हामी छ सर, सुनौँ त, एकदम मलाई त आनन्द आइरहेको छ।
अब तपाईँलाई म एउटा अहिले यस्तो, अब यो शान्तिको चाहना है, हामीलाई जसलाई सबैलाई शान्ति चाहिएको छ नि होइन, यो पनि भयो होला धेरै नै।
ए हजुर हजुर, यो कहिले लेख्नु भएको थियो तपाईँ? हुन्छ सुनाउनुहोस् सर। कविता हो?
शान्तिको चाहना छोटो कविता।
ओके।
शान्तिको चाहना, अशान्ति लिएर यताउता उता यता भट्किरहेको मेरो तन मन वचन र कर्म शान्ति खोज्दै खोज्दै शान्ति वनमा आइपुग्यो। सुन्दर वन उपवनमा रमाउन खोज्ने मन, शान्ति बोल्न चाहने मेरो वचन, शान्ति कर्मलाई धर्म मान्ने मेरो मन तन, शान्ति खोज्दै खोज्दै शान्ति वनमा आइपुग्यो। मन हो शान्ति चाहन्छ, तन हो शान्ति चाहन्छ, वचन शान्ति चाहन्छ, कर्म शान्ति चाहन्छ। यही चाहनामा मेरो तन मन वचन र कर्म शान्ति खोज्दै खोज्दै शान्ति वनमा आइपुग्यो। मरुभूमिमा क्याक्टस फुल्छ भन्थे, शान्ति वनमा मन फुल्दो रहेछ। मरुभूमिमा वन भुल्छ भन्थे, शान्ति वनमा तन झुल्दो रहेछ। मरुभूमि उजाड उजाड हुन्छ भन्थे, शान्ति वनमा वचन चुम्दो रहेछ। मरुभूमिमा मृग तृष्णा अन्त भ्रान्ति हुन्छ भन्थे, शान्ति वनमा कान्ति खुल्दो रहेछ। यही मन फुल्न, यही तन झुल्न, यही वचन चुम्न, यही कर्ममा कान्ति खुल्न मेरो तन मन वचन र कर्म शान्ति खोज्दै खोज्दै शान्ति वनमा आइपुग्यो।
शान्ति वनमा
एउटा शान्ति वन भनेको त्यो हामी उहाँ राजस्थान जाँदाखेरि शान्ति वन भन्ने ठाउँमा बसेर लेखेको कविता हो क्या।
जस्तो यो साँच्चैकै यो शान्ति हुनको लागि के सर मनमा चाहिँ के हुनुपर्छ भन्ने लाग्छ सरलाई? अब तपाईँहरूले लेख्नु पनि लेख्नुहुन्छ होइन साहित्यमा, जस्तो यो लेखे जस्तै एउटा भनौँ न शान्त मन हुनको लागि।
मलाई कस्तो लाग्छ भने हामीसँग धेरै अभावहरू छन्। त्यो अभावको पूर्ति गर्नको लागि हामीले धेरै प्रकारको चिन्तन मनन जम्मै होइन, तन मन धन जम्मै लगाइरहेको हुन्छौँ नि। त्यो लगाउनेको अर्थ के हो भन्दा आदर्श साटे जस्तो हुन्छ। के को लागि हामीले त्यो गर्छौँ भने सबै कुराहरूले हामीलाई भरिपूर्ण होस् र हाम्रै अगाडि पछाडि भइराखुन् भन्ने हिसाबले। हामीलाई ठुलो घर चाहियो, राम्रा राम्रा कपडाहरू चाहियो, राम्रा राम्रा भाँडाकुँडाहरू चाहियो, घर पनि राम्रो चाहियो, सुविधा सम्पन्न कोठाहरू चाहिए होइन। त्यस्तो कुराले हामीहरू एकदम कसिरहेका छौँ, लागिरहेका छौँ नि। तिनलाई छोडेर हामी त साधारण तरिकाले बस्न सक्छौँ, साधारण तरिकाको कपडा लाउन सक्छौँ, साधारण प्रकारको मेटेरियलहरूले पनि सन्तुष्टि लिन सक्छौँ भन्दै घटाउँदै लाने हो भने शान्ति हुन्छ। त्यसलाई जुन आवश्यकताहरूको पूर्तिको लागि बढाउँदै लग्यो भने आवश्यकता झन् थपिँदै जान्छ, हाम्रो शान्तिको झन् चाहना झन् बढी हुँदै जान्छ, अशान्ति बढ्दै जान्छ। त्यसलाई घटाउँदै ल्याउनु पऱ्यो। जति इच्छा छ नि, मलाई 5 तले घर चाहिँ मनमा आएछ बनाउन, तर 5 तला भयो भने त बस्ने त एउटै तलामा हो
भनेपछि मान्छेको चाहनाहरू
होइन। चाहनाहरू धेरै हुन्छन्, त्यसलाई घटाउँदै ल्याउनु पऱ्यो क्या।
असीमित चाहना, त्यो परिपूर्ति पूर्ति पनि हुन गाह्रो छ।
गाह्रो छ, फेरि अर्को चाहना थपिन्छ, त्यो चाहनाहरूलाई घटाउँदै ल्याउने।
इफ भइहाल्यो भने पनि फेरि अर्को चाहना थपिन्छ, घटाउँदै ल्याउनु पर्यो। त्यो चाहना त बढ्दै जान्छ नि होइन?
कति छ कति छ,
तपाईँले एउटा चाहना अहिले पुरा गर्नुभयो भने त फेरि अर्को तपाईँलाई इच्छा आउँछ।
अर्को चाहना फेरि आउँछ।
अब त तपाईँ त चाहना क्रमशः एकचोटि नघट्न सक्छ, बिस्तारै बिस्तारै घटाउँदै गएर हामी चाहिँ होइन मलाई यति भयो भन्नेसम्म पुग्यौँ भने त शान्ति, मनको शान्ति।
तर शान्ति पाउनको लागि चाहनाहरू घटाउनु पर्छ जस्तो लाग्छ मलाई, मैले बुझेको कुरो है। जति छ घटाउने, सबभन्दा त्यो हो कि जब हामीले देखिरहेको छ नि, योगीहरू गएर तिरमा बसेर मजाले रात कटाएकै छन्, होइन।
हो, मान्छेहरूलाई अब
उनीहरूलाई घर नभए पनि चलेकै छ, झुपडी पनि मजाले खुसी भएका छन्, मिठो निद्रा निद्रा मिठो हाँसो हाँसिराखेका छन्,
सामान्य झुपडीमा पनि मान्छेहरू मिठो मिठो निद्रा निदाइरहेका छन्, हाँसिरहेका छन्। महलमा बस्नेहरू तपाईँको होइन हाँस्न सकिरहेका छैनन्, निद्रा छैन।
तिनीहरू रोइराखेका छन्, रोइराखेका छन् तिनीहरू होइन।
यो यसकै हो, तपाईँले भने जस्तै हो।
त्यही भएर मलाई मेरो आफ्नो चाहिँ लागेको जति चाहनाहरू अप्राप्ति चाहनाहरू छन् नि त्यसलाई घटाउँदै प्राप्तिले स्वीकृत लिन सक्ने हो भने शान्ति पाइन्छ।
भनेपछि अशान्ति भएको अथवा दुखी मनहरू भएका कारण चाहिँ यही नै हो चाहना।
प्राप्ति धेरै खोजेर, प्राप्ति धेरै खोजेर। जस्तै लेखनमा नि मैले ठुल्ठुलो पुरस्कार पाउन पाएँ यसो उसो भन्दै पछि लाउने, मलाई पुरस्कार दिए हुँदो भन्दै हिँड्ने हो भने त्यो अशान्ति भइन्छ नि। के मतलब दिए दिनु नदिनु हामीलाई के मतलब भएर होइन।
त्यसको लागि तपाईँले होइन दौडधुपदेखि लिएर त्यो पुरस्कार चाहने हो भने त हिँड्नु पर्यो, नमस्ते गर्नु पर्यो, पछि लाउनु पर्यो।
कसैसँग दौडधुप गर्ने आवश्यक छैन। चाहने भने त हिँड्न पऱ्यो नि, दौड्न पऱ्यो, कसले दिन्छ उसैको पछि लाउनु पऱ्यो,
त्यहाँ चाहिँ तपाईँको होइन लज्जा कहिले भोग्नु पर्ला, कहिले गाली भोग्ने, सबै थेगेर मनलाई दुखी बनाएर प्राप्त गरेको प्राप्तिले त तपाईँलाई शान्ति दिँदैन नि मनले,
अनि भोग्न पऱ्यो, त्यही त्यस्तो हुन्छ। त्यही त शान्ति हुँदैन। अब यही पत्रिका छाप्दाखेरि सबैका गएर विज्ञापन माग्ने यसो उसो गर्ने हो भने 10-20 हजार रुपियाँ कमाउनु केही गाह्रो छैन, जान्न म
छैन। तर त त्यसले फेरि तपाईँको कुरामा त त्यसले होइन अशान्ति दिन सक्छ नि। ल होइन दियो तपाईँ
त्यही त त्यति मात्रै हो। र मैले कतिसम्म भएछ पत्रिकाको लागि विज्ञापन माग्दाखेरि यसले त पत्रिका विज्ञापन छापेर पैसा कमाइछ भन्ने हिसाब पनि फेला पारेको छु कि। पहिला सुरु सुरुमा त आर्थिक रूपमा अलिकति गरौँ भनेर विज्ञापन पनि मागियो नि।
अहिले त माग्नै हुन्न, अहिले माग्नुहुन्छ, अहिले छोडिदिनु भयो।
म त कुनै पनि अफिसमा गएर कहिले पनि मागिनँ,
चले चल्छ, ठिक छ, अब चलिरहेको
चले चल्छ नचले खल्लीबाट हाल्ने, मजाले निकाली खल्लीबाट। अब तपाईँलाई एउटा अझ कहानी, हाम्रो पत्रिका कसरी निस्क्यो भन्ने कहानी भन्छु। अब पर्वत साहित्य सङ्घको स्थापना भयो 54 सालमा।
भयो 54 सालमा।
कसरी स्थापना भयो भन्दा इन्द्रमान सरले डिग्रीको परीक्षा दिने पढ्ने बेलामा पत्र पत्रिकाहरू अब यस्तोहरूको साहित्यकारहरूको कुरा चल्दाखेरि हाम्रो जिल्लामा त केही पनि छैन भन्दै उहाँले खोज्न पऱ्यो भनेर अनि खोज्दै खोज्दै मसँग भेट भयो। ए यस्तो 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 म यसरी आएँ भन्नुभयो। म पनि लेखिराखेँ मान्छे, त्यति बेला पत्रिका नछापिए पनि लेख्ने काम गरिराख्थेँ। मेरो त्यति बेला दुईवटा किताब निस्किसकेको थियो। उहाँले अनि अरूको पनि सुनाइदियो होला नि, आउनुभयो मसित, ल बडा राम्रो कुरा हो, बल्ल तपाईँ यहाँ त मैले कोही फेला नपारेर एक्लै भएछु भने दुईजना मिलेर अनि चिठी पत्र लेखियो 50-60 जना जतिलाई, भनौँ न रुचि राख्ने कोही शिक्षक कोही के नेपाली पढाउनेहरू सबैलाई।
साहित्यमा रुचि राख्नेहरूलाई।
र घटस्थापनाको दिन 54 सालको भेट हुने भनेर, घटस्थापना कि फुलपातीको दिन भेट हुने भनेर हाम्रो घरमा बोलाइयो सबैलाई। उहाँ आउनुभयो, म आउँछु, दुईजनाले पर्खाँदा पर्खाँदा अर्का दुईजना साथीहरू थपिनुभयो, टुकनाथ रेग्मी र गोपाल चन्द्र लामिछाने भन्ने। उहाँ अहिले अमेरिका हुनुहुन्छ, टुकनाथ त यहीँ हुनुहुन्छ। अनि चारजना भइयो। अरू साथीहरूलाई यहीँ भइरहेका साथीहरूलाई नि तल देखिन्छ, माथि आउनुहोस् भन्दाखेरि जानु भएन, लेख्ने साथीहरू भनौँ न, नाम किन लिनु पऱ्यो होइन। अनि चारजना भएर भयो भने निकाल्ने, त्यसो भने ल हामी पर्व साहित्य सङ्घ गठन गर्ने, चारजना भएर। अनि अब को अध्यक्ष नि भने मैले इन्द्रमान सरलाई भने, इन्द्रमानले होइन तपाईँ चिनिराख्नुभयो, लेखिराख्नुभयो, तपाईँ आउनुपर्छ भन्नुभयो, ल ठिकै छ भने। अनि पर्व साहित्य सङ्गम स्थापना गर्ने भन्ने त्यो दिन होइन। कसरी अब कसरी के गर्ने त नि स्थापना गरेर भन्दा पत्रिका निकाल, 5 अङ्कसम्म जसले रेगुलर दियो त्यो संस्थापक बन्यो, त्यसमा 11 जना भइयो।
जसले लेख्न रुचि राख्छन्।
जसले दियो नि रुचि राख्ने, पहिलोपल्ट लेख्नेलाई नि लियो भनौँ, दिन चाहेकालाई। त्यो गर्दा कति आयो कति गयो, 5 भने 5 5 6 बजे 30 महिनासम्म, 30 महिना लाग्यो नि हाम्रो, 6-6 महिना निकालिदिन्थ्यो त्यति बेला। 30 महिनासम्म जो रेगुलर 5 अङ्क दिनुभयो त्यो 11 जना सदस्यहरू, त्यसबाट अनि त्यसलाई चाहिँ पर्वत साहित्य सङ्गम भनेर बल्ल स्थापना गरेर दर्ता गर्यो।
प्रशासनमा औपचारिक रूपमा दर्ता गर्यो, बल्ल दर्ता गरेर अहिले चाहिँ अविराम निस्किरहेको
प्रशासनमा 56 सालमा दर्ता गरियो बल्ल, त्यहाँबाट नि चलेको अविराम अहिलेसम्म चलिराखेको छ। अनि कालीको सुसेली फेरि कहिले दर्ता गरियो भन्दा 20 अङ्क निक्लेर 21 अङ्कपछि कालीको सुसेली। त्यति बेला प्रेस काउन्सिलमा दर्ता गर्ने भन्ने चलन थिएन, त्यो ठ्याक्क त्यो आयो, त्यहाँ प्रशासनमा गरेपछि पुग्थ्यो।
थिएन। यो प्रशासनमा गरेपछि हुन्थ्यो।
अनि दर्ता गरेर कालीको सुसेली दर्ता गरेर अनि प्रेस काउन्सिलमा पेस गरेर त्यसपछि नै क वर्गमा पऱ्यो हाम्रो पत्रिका। गण्डकी प्रदेशमा त लगभग लगभग हाम्रो नै पहिलो होला सायद, त्यति बेला दर्ता हुनेमा नि पहिलो होला। अहिलेसम्म पनि रेगुलर निकाल्नेमा एक दुईवटा पत्रिका मात्रै छ यो प्रदेशमै।
हो, त्यसरी चाहिँ तपाईँको पत्रिकाको जन्म भयो होइन, पर्वत साहित्य सङ्गमदेखि कालिका
त्यसरी निरन्तर निस्किरहेको जन्म भएर निस्किरहेको छ। अनि 11 जना सदस्यहरू उहाँ भयो। त्यसपछि अहिले चाहिँ विभिन्न गर्दा 100 जना जति त्यसको सदस्य हुनुभयो हुनुहुन्छ, बाहिरका भित्रका यहाँ।
सदस्यहरू हुनुहुन्छ होइन। जस्तै सो यो लेखनी कुरा भइहाल्यो। अब यो तपाईँलाई अलिकति यो जुन भने नि एउटा अलिकति आफूलाई यो मेन्टेन गर्नको लागि के शारीरिक रूपमा पनि, किनकि तपाईँलाई मैले धेरै पहिला हामी देख्दा, म नानमा यहाँ पढेको होइन, त्यहाँ पढ्दै गर्दा पनि तपाईँलाई हामी देख्यौँ, भेट्थ्यौँ। अनि पछिल्लो समयमा पत्रकारितामा पनि लगभग सँगसँगै होइन, अब चाहिँ छौँ होइन हिँडियो।
धेरै हिँडियो नि त, त्यही त।
तर पनि यो यौनको जुन तपाईँको छ नि, बरु हामीलाई बरु अलिकति बस्न पनि गाह्रो गाह्रो हुन लागिसक्यो होइन, कहिले ढाड दुख्ने कहिले के हुने होइन।
त्यो त हुन्छ, सबैको हुन्छ।
तपाईँ यो उमेरसम्म आइपुग्दा पनि यो के छ तपाईँको यो मेन्टेन स्वास्थ्यलाई स्वास्थ्य राख्नको लागि, शरीरलाई फिट राख्नको लागि
त्यो सबभन्दा फिट त म अलि वेट बढी छ मेरो, अन्त अनुहारहरू त अब त्यसो होला।
होइन, जस्तो अनुहारहरू तपाईँ सबै चिजले, किनकि तपाईँको उमेरका मान्छेहरू पनि हामीले
जस मलाई चाहिँ अझ 15-20 किलो बढी छ क्या मेरो, अलिक वेट चाहिँ बढी छ, घटाउन खोज्दा पनि घट्नै गाह्रो छ, सकिएको छैन। मलाई खाने पिउने सुत्ने कुराहरूमा मलाई केही हुँदैन, चिन्ता हुँदैन, जस्तो ठाउँ पाए पनि सुत्दिन्छु। मलाई सुत्नलाई कुनै ठाउँ राम्रो त्यस्तो भन्ने पनि चाहिँदैन। हामी त परालमा नि सुतेर संरक्षण कविता आन्दोलनमा गाउँ गाउँमा सुतेर, अब चेपाङ गाउँमा सुतेर कोही ठाउँ उहाँ नवलपरासी, कहिले उहाँ के अरे त्यो मकवानपुरको छतिवन गाउँमा गएर त्यस्ता सुतेर सुत्ने समस्या नि हुँदैन। अनि उही राजेन्द्र सर र म प्रायः अस्ति पनि सँगै सुत्थ्यौँ। उहाँले भन्छ अलिक राम्रो ठाउँमा जानु, राम्रो किन चाहियो निद जस्ता पनि लाउँछ, किन जानु पऱ्यो, राम्रो ठाउँ किन चाहियो भन्ने म।
भने निद
अनि खानेकुरामा मेरो चोइस कुनै हुँदैन, जे दियो सिद्धियो। मलाई यो मिठो नमिठो भनेर त्यस्तो प्रकारको नि कहिले चिन्ता लाग्दैन।
भनेपछि निद तपाईँलाई मिठो लाग्छ?
जति जति बेला पनि लाग्दैन निद चाहिँ कहिले पनि मलाई खलबलाउन्न निद।
निदले पनि
मलाई निद लाएन भने चिन्ता लाएर निद आएन यसो भने अहिलेसम्म परेको छैन।
मान्छे त्यही भएर पनि होला तपाईँ,
मलाई कुनै कुराहरूले चिन्ता पऱ्यो भने त्यसलाई म समाधान गरेर सुतिसकेको हुन्छु, निदाइसकेको हुन्छु।
किनकि नभए तपाईँले त पऱ्यो सबै पर्छ, तर त्यसलाई कसरी समाधान गर्ने
चिन्ता नपर्ने कुरो हुन्न, कहिलेकाहीँ पर्छ नि, आर्थिक रूपमा सामाजिक रूपमा विभिन्न हुन्छ, त्यसलाई समाधान गरेर म निदाइसकेको हुन्छु कि आफै दिमागले समाधान भित्रभित्र गऱ्यो अनि निदाएन।
नभए त तपाईँको उमेरका मान्छेहरू हामी देखिरहेका छौँ विभिन्न किसिमका होइन रोग लाग्ने अनुहारमा तपाईँको जस्तो चमक त कहाँ देखिन्छ। त्यही भएर मैले सोधेको, मैले हामी गाउँतिर पनि जाँदै गर्दा के तपाईँ होइन हामीभन्दा बढी नै,
छैन, उमेर त धेरै भइसक्यो, 65 वर्ष। म अस्ति हिँडेर जाने बेला पनि जाने थिएँ, तर यो खुट्टाले समस्या भएर, अरूले मनले समस्या भएको थिएन, यो खुट्टाले गर्दाखेरि म अस्ति गइनँ, नत्र त्यहाँ पनि जान्थेँ, म जान्थेँ।
हामीभन्दा पनि एक्टिभै देखिनुहुन्छ हरेक कुरामा, जहाँ पनि सहभागिता जनाउनु भएको छ। बरु हजुरको ल पत्रकारमा पनि हामी पनि महासङ्घमा पनि अब जेठो सदस्य अब तपाईँ नै हुनुहुन्छ, तपाईँ जहाँ पनि हामीभन्दा
त्यही हो। होइन, म कुस्मामा नभए हो, नत्र मिटिङ सिटिङ बनाउँदा त्यसो नजाने भन्ने नजाने भन्ने हुँदैन।
पहिल्यै पुग्नु भएको छ, टाइममै पुग्नु भएको छ है,
सकभर म कि जाँदै नजाने, गएपछि एकछिन ढिलो यताउता सकभर मैले साइकल पनि चढिनँ, साइकल पनि चढिनँ।
पैदलै हिँड्नुहुन्छ फेरि है। अनि यो घाममा पनि यता पनि पैदल हिँड्नु भएको छ, उता पनि हिँड्नु भएको छ, त्यही भएर यो खटाइ
त्यो र अनि मलाई आफैलाई घमण्ड के लाग्छ, मेरो लत छैन खानेकुराहरूमा पनि, यही नभई हुन्न यस्तो उस्तो। अब मैले चुरोट सुरोट यताउता भनौँ न, त्यस्तो कुरो कहिले नै लिइनँ, खाइनँ।
भनेपछि
रेगुलर रूपमा र धेरै झनेर केही पनि नखाने त्यस्तो के लत भनेर न कुनै पनि छैन। यो नभए नि नहुने, नभई नहुने भन्ने छँदै छैन मेरो।
लतले त मान्छेलाई, लतले त दुःख दिन्छ नि त मान्छेलाई त, केहीको पनि लत नभएको धेरै राम्रो नि।
खैनी चुरोट भन, मैले साथीहरूले खैनी खान्थे, मैले कहिले मुखमा राखिनँ, उनीहरूले अहिले नै खाइराखेको छन् अझै।
हो त।
त्यस्तो
भनेपछि यो धेरै चिजले तपाईँ चाहिँ
मान्छे रक्सी भन्छन्, रक्सी खाने भन्छन्, रक्सी खाएर लेख्ने भन्छन्, कोहीले चुरोट खाएर लेख्ने भन्छन्, त्यस्तो त्यो मलाई कहिले पनि लागेन त्यस्तो।
यही साहित्यको लत लाग्यो तपाईँलाई, लाग्यो भने है
सायद त्यो लत पनि त्यसै बेसी नै लागेकै त होइन, तर जे होस् सुरुवातदेखि लगाइराखेको नियमित रूपमा यही गरियो भनौँ न।
निरन्तरता
थोरै मैले धेरै लेखेको छैन नि, हाम्रो कतिले त कति लेखेँ भन्छ, 10वटा 20वटा 30वटा किताब निकाले, म त्यो किताबै निकाल्नेतिर पनि गइनँ, तर निरन्तर लेखिनँ।
होइन। यो अन्य
जति अस्ति नै कोरोना भयो, अब दिनभरि कहाँ बस्ने त नि, अनि दिनभरि बसेर के गर्ने भने उत्तिखेर त्यहीँ बसेर टुक्रा टाक्री टुक्रा जोड्दा चाहिँ किताब भयो। त्यो कोरोनाको भित्र बसेर लेखेको कविता हो त्यो।
कोरोना निकाल्नु भयो, के भन्नुभयो, क्रिमुख सङ्ग्रह।
किरिमुख भनेको क्रियापद मुक्त कविता भन्छ। यसको एउटा लेख पाएँ कि त्यो कोरोनामा भित्रै बस्दाखेरि यसरी लेखिन्छ भने नियम कि त्यो बनाएको एकजनाले, अनि मैले खुरु खुरु लेखेर अनि किताबै त्यो कोरोना सिद्धिने बित्तिकै किताबै निकालेँ क्या।
ए हजुर,
अनि 200 कतिवटा छन्।
के 200 कति, 284।
त्यो अक्षर जोड्ने भने त एक पानाको छ नि, तर त्यसको महत्त्व बढी हुन्छ।
ए किर्मिक भन्ने, किर्मुख भन्ने कसो यो जीवन नाङ्गो जिजीविषा,
क्रिमुख। अब जीवनको त्यो मैले विश्लेषण गरेको कुरा हो कि
अङ्गालो मायालुको जालो, यो बुझ्न कसरी बुझ्ने भन्ने
त्यो कसले कसरी बुझ्ने भन्ने मात्रै कुरो हो कि।
होइन। अक्षर टुक्रा टक्री मेल, यसरी चाहिँ अब यत्रो चाहिँ सिर्जना गर्नुभएको
अब यो किताब निकालेको के भन्दा मनका रङहरू भनेको छ होइन। यसमा मेरो मनले मा उप्जेका कुराहरू छन् क्या। मेरो मनमा विभिन्न रङहरू उत्पन्न भयो भने 101 वटा छ यहाँ।
101वटा छ। ल यो चाहिँ मैले पढ।
सबै एउटा यस्तो छ, जस्तै यहाँ एउटै लाइन फेरि एउटै छ, सधैँ एउटै छ क्या। ए मायाले हँसाउँछ कहिले, पीडाले रुवाउँछ कहिले, मेरो मनको रङ्गिन मोह मनभित्रै डुबाउँछ कहिले। यो रङ्गिन मन भन्ने मेरो मनको रङ्गिन भन्ने सबैमा छ कि यसमा। यसको महत्त्व त्यसरी यो सबै लाइनमा, यो तेस्रो लाइनमा मेरो मनको रङ्गिन भन्ने सबैमा छ। त्यस कारण मनका रङ्गहरू
ए भनेपछि यसले
यो सबै एउटै प्रकारको कविता। यो लेखेको पनि एउटै लाइनमा एकै प्रकार यो लेखेर 101 वटा पुऱ्याएपछि लेख्न छोडिदिएँ यहाँ।
भनेपछि हरेक विधामा तपाईँ
यो तरिकाले पनि कसैले लेखेको छैन कि फेरि।
हरेक विधामा नौलो चाहिँ प्रयोग
यो एउटा प्रयोग गर्न मन लाग्यो अनि त्यो 101 वटा पुऱ्याएँ, अनि यो प्रकारले त्यसपछि फेरि लेखेको छैन।
होइन।
यो पनि मैले प्रयोग गरेर विभिन्न ठाउँमा गएर सुनाएँ, राम्रो अब भनौँ नेपालीका विशेषज्ञहरूलाई सुनाएँ, जे उनीहरूले राम्रो माने। यो एउटा तरिका के, जस्तै चोट बल्झिन्छ कहिले, खोट अल्झिन्छ कहिले, मेरो मनको रङ्गिन पीडा मनभित्रै थन्किन्छ कहिले, थल्लिन्छ कहिले।
रङ्गिन त हुनै पर्यो,
मेरो मनको रङ्गिन पीडा होस् कि खुसी होस् कि जे होस्,
त्यो चाहिँ हुनु पर्यो, त्यो त्यही भएर गाह्रो पनि छ, मिलाउनु पर्यो फेरि सबै।
त्यही त मिलाउन झर्छ। जस्तै यहाँ बायाँ ढल्किन्छ कहिले, दायाँ सल्किन्छ कहिले, मेरो मनको रङ्गिन चुनाव मनभित्रै थन्किन्छ कहिले। मेरो मनले कहिले कता जान्छ, यसो गरे हुन्थ्यो कि भन्छ, उसो गरे हुन्थ्यो कि भन्छ होइन। मैले छान्न खोज्दा खोज्दै के हुन्छ, मनभित्रै है केही पनि नगरिकन बसी थन्किन्छ।
भनेर प्रयोगात्मक धेरै प्रयोगहरू तपाईँले यसरी गर्नुभएको छ।
यो यस्तो तरिकाको यो
एकदम खुसी लाग्यो सरसँगको बसाइमा पनि हामी लगभग 1 घन्टाभन्दा बढी कुराकानी गऱ्यौँ, 1-10 मिनट जति भयो होला सर।
यो फेरि यो यसमा फेरि यो मुक्तक हो यो फेरि।
एउटा त्यहाँको एउटा कुनै मुक्तक सुनाउनुहोस् त सरले।
हजुर, अब यसमा मुक्तक शैलीमा लेखेको हो यो, यो दोस्रो मुक्तक सङ्ग्रह हो यो।
एउटा कुनै यहाँ भएको सरले एउटा वाचन।
हजुर, अब यसमा प्रेमिल जोडी उखरमाउलो गर्मी हिउँको तन्ना,
प्रेमिल जोडी उखरमाउलो गर्मी हिउँको तन्ना भनेपछि
उखरमाउलो गर्मी हिउँको तन्ना। यस्तो अब त्यसरी नै बुझ्नु पऱ्यो जोडीहरूको।
यो यो यो
अब त्यसमा होइन विश्लेषण गर्ने हो क्या। अब खोलाको तिर जीवन धान्ने पेसा अथाह पिर होइन।
बुझ्न गाह्रो।
पेसा के छ त? माछा मार्ने पेसा छ, गिटी कुट्ने पेसा छ, ढुङ्गा टिप्ने पेसा छ।
खोलाको तीरमा
तर त्यसमा जहिले पनि बाढी आउन सक्छ, जति पनि लान सक्छ, त्यस्ता पिरहरू हुन्छन्।
तिर
अथाह पिर भइरहेको छ, जहिले पनि पिरमा चलेको हुन्छ त्यहाँ।
यति 3 लाइनबाट त हामीले धेरै विवेचनात्मक रूपमा व्याख्या गर्न सकियो।
त्यस्तो यो त्यसो भने नि त। अनि नाङ्गो मानिस, अक्षर पनि उनी भइसक्यो, चस्मा पनि नले होइन।
नाङ्गो मानिस नाङ्गो सडकभरि
मानिस नाङ्गो सडकभरि अन्धो कानुन,
अन्धो कानुन, नाङ्गो मानिस नाङ्गो सडकभरि अन्धो कानुन।
सडकभरि अन्धो कानुन।
यसको चाहिँ आफ्नै व्याख्या होला, मलाई पनि बुझ्न गाह्रो।
यस्ता यस्ताहरू छन् यसमा। अलिकति विश्लेषणात्मक रूपमा अब मलाई लागेको लेखे नहुन नि सक्छ होइन, त्यो कुराहरू सबै मिलेकै हुनसक्छ भन्ने छैन।
ल हुन्छ सर, हाम्रो यो अब लगभग यो बसाइ अब सकियो, समय पनि सर। अब यहाँ सरलाई दुःख दियो यत्रो समयसम्म,
दुःख भन्दा पनि यो सुखानुभूति पोख्न पाइयो, सबभन्दा कुरो त्यो हो होइन।
होइन यहाँ यो गफसफ गऱ्यो।
आफूले गरेका क्रियाकलापहरूको यसरी तपाईँहरूको सामु पोख्न पाउँदा पनि हामीलाई सुख नै अनुभूति हुन्छ, दुःखको भन्दा सुखकै अनुभूति हुन्छ।
अनि धेरैले अब इन्द्रकुमार विकल्पलाई पनि यसो ल्याउनु पर्यो उहाँलाई भन्ने कुरा भयो, किनकि यो यसो हुन्छ कि हजुरहरूले जुन सिर्जना गरिराख्नु भएको छ होइन, तपाईँलाई त अब कसले बोलाए, मिडियाले बोलाए नबोलाए त्योसँग त मतलब भएन, तर पनि हामीले बोलाएर यसलाई किनकि आगामी पुस्तालाई देखाउनका लागि एउटा चाहिँ अर्काइभमा राख्न सकियो भने भन्ने हेतुले यो तपाईँलाई हामी यहाँ पनि बोलाइयो, तपाईँको
होइन, छैन। अब एक घन्टाको समयभन्दा पनि अझ हामी बसेर गफ गर्न पायो भने अझ मजा हुन्छ होइन।
अझै अझ अझै लामो छुट्टो छुट्टो गरियो।
यो त हामीले अहिले छुट्टो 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 मात्रै बोल्यो भने हामीले यो एक दिनभरि बसेर गफ गर्न पाउने भने अझ मजा आउँछ।
त्यो भन्यो भने त झन् धेरै कुराहरू
धेरै कुरा छन्, धेरै कुरा यतिले सिद्धिन्छ होइन।
अनि कति धेरै
यही लेखै कुरा के, लेखनकै कुरा, आफूले लेखन लेख्दाखेरि भएका कुराहरू त धेरै छन् नि होइन।
हो नि। अब एक दिन अझै अलि कुनै कार्यक्रम अलि अझै गर्नुपर्छ, अब अलिक फरक तरिकाले गर्ने कार्यक्रमहरू गरौँ भन्ने सोच पनि छ।
त्यही त। अच्छा, यसैमा प्रकाशमा अब 3-4 जना साथीहरू साहित्यकारहरू बोलाएर फेरि उहाँको रचनाहरू पनि भर्न सकिन्छ।
त्यो पनि गर्ने, त्यो पनि गर्ने।
यसमा त अहिले त प्रकाशहरूमा त धेरै राम्रो राम्रो भएछ नि त, दिन जोड्न सकिन्छ।
तपाईँहरूले एउटा पुस्ता होइन, दुई तिनवटा पुस्ताहरूलाई जोड्ने क्या, एउटा पुस्ता यङ पुस्ताले के सोच्छ, तपाईँहरूले के सोच्नुहुन्छ होइन गरेर एउटा कार्यक्रम पनि गरौँला।
अनि एकदम
सर अन्तिममा केही तपाईँको भन्नु?
भन्नु त अब धेरै कुराहरू भनिसकियो, अब व्यक्तिगत रूपमै धेरै कुराहरू भए।
हजुर।
जर यो समाजलाई दिन सक्ने कुराहरू धेरै छन्, हामीले दिन सकिरहेका छैनौँ। अब यस्तै माध्यमहरूबाट पनि, प्रकाशको माध्यमहरूबाट पनि धेरै कुराहरू अहिले मानिसहरूलाई उचाल्ने, त्यसबाट सक्रिय बनाउने, उत्साहित बनाउने कामहरू भइरहेका छन्। अहिले दुई चारवटा अरू प्रकाश पनि हेरिन्छ नि, अब कोही राजनीतिक रूपमा सञ्चालन भएका पनि कति राम्रा राम्रा छन्, सिनेमाको रूपमा उनीहरू राम्रा राम्रा छन्।
विधागत रूपमा विभिन्न भइरहेको साहित्य नै भयो, सिनेमा,
त्यस्तै यो तपाईँले जे गति गर्नुभएको छ, यो सबैलाई समेटेर गर्नुभएको छ, यो सामूहिक रूपमा समसामयिक रूपमा गर्नुभएको छ। अब मैले हेरिराखेको छु तपाईँको यहाँ मफसलमा बसेर गर्नु भनेको त हामीले पत्रिका लेटर प्रेसबाट निकालेको पत्रिकालाई अहिले रङ्गिन निकाल्न जति गरिएको छ, त्यस्तै यो पनि अहिले सानो ठाउँबाट गरेको, सानो ठाउँबाट गरेकै माथि जानलाई धेरै सङ्घर्ष गरेर गएको हुन्छ, त्यो सफल हुन्छ।
मफसलमा बसेर सानो प्रयास, सानो प्रयास गरे।
हामीले यहाँबाट काठमाडौँ पुर्याउने भनेको त ढुङ्गा फाल्यो फेरि तलै आउँछ नि, त्यस्तो हो कि। तर काठमाडौँकोलाई ढुङ्गा फाल्यो भने त सिधै आउँछ नि, उनीहरूलाई सजिलो छ। काठमाडौँकोमा एउटा पत्रिकामा रचना लेखेर हाम्रै काठमाडौँको साथीहरूले भन्छ कि मलाई, मेरो 10 जनाले थेसिस गरिसके डिग्रीमा भन्छु मैले, हाम्रो त एउटाले गरेन भन्छ, उनीहरू राष्ट्रिय साहित्यकार छन्।
हो ठाउँ
अब मेरो ठाउँ सानो ठाउँ थियो, मलाई धेरै सम्झेँ, धेरै मेरो बारेमा लेखियो, मैले लेखेँ भन्दा मेरो बारेमा लेखेको धेरै छ होइन।
हो।
हिजो मात्र एकजनाले यो बहिष्कार अरूहरू यसैको बारेमा थेसिस गरे, यही किताबको बारेमा द्वन्द्व विधानमा, बहिष्कार अरूहरूको द्वन्द्व विधान भनेर बडा राम्रो तरिकाले अहिलेसम्म यो त्यत्तिको लेखेको थिएन अहिले नि, यसको बारेमा, बहिष्कार अरूको यसको बारेमा मात्रै योभन्दा ठुलो किताब लेख्यो उसले अब होइन, थेसिस गरे।
ए ए थेसिस, ए ए हो, यसमै थेसिस
अब यो
एउटा साहित्यकारको लागि, एउटा रचनाकारको लागि त्यो धेरै राम्रो हो नि।
व्यक्तित्व र कृतित्व यो मेरो बारेमा गरेको धेरै पहिलाको, यो त कृष्णराजले गरेको होइन, त्यो गरेको।
कृष्ण कोहलीले थेसिस गर्नु
अब यो सर्वदलीय घरमा राजेन्द्र सरले यत्रै किताब निकाल्नु भएको छ मेरो यही यो किताबको बारेमा, मेरो भन्दा नि यही किताबको बारेमा मात्रै यत्रै किताब निकाल्नु भएको छ फेरि सर्वदलीय घरको समाजशास्त्रीय नालीबेली भनेर।
हजुरको बारेमा, किताबको बारेमा। ए ए ए
अब यस्तोहरू निस्कँदैछन्, बल्ल त सुरुवात भएको छ होइन, यस्तोहरू छन्।
हुन्छ सर, ठिक छ यो।
ठिकै छ, हजुरलाई धन्यवाद,
ल हुन्छ सर, आइदिनु भयो एकदम चाहिँ म पनि कृतज्ञ छु है सर।
यस खुसी लाग्यो।
एकदम धन्यवाद सरलाई। हुन्छ सर, ल
किताबहरू अध्ययन गर्नलाई छ मसित जति थुप्रै किताबहरू छ। हाम्रो यो विशेषाङ्कहरू पनि अब यो विशेषाङ्क निकाल्न हाम्रो 1 लाख रुपियाँ लागेको, यो 100 कतिजना 70 जना कतिजनाको छ यहाँ नेपालभरिका।
है। विशेष।